भुटानको कुरा सिलसिलामा कुरा गर्दा यो अहिले धेरैजना साथीहरूले भन्ने गर्नुहुन्छ, त्यो पोस्टमा कति कमेन्ट मैले नि पढेँ, कति त मैले पढिनँ होइन। त उहाँहरूले भन्नुहुन्छ अहिलेको राजा राम्रो हुनुहुन्छ, पहिलेको राजाहरूले गरेको अन्याय हो, किन अहिलेको राजालाई दोस्ने, हामी मिल्नुपर्छ भन्ने धेरै साथीहरूको भनाइ छ। तर के हो त भन्दाखेरि भुटानको राजाले, राजा एउटा व्यक्ति होइन कि राजा भनेको मोनार्की भनेको सिस्टम हो, व्यवस्थाले हामीहरूलाई बहुतै ठुलो अन्याय गरेको छ। त्यति बेला हाम्रा चेलीबेटीलाई बलात्कार गरेको त्यति यिनै राजाले नै हो, हाम्रा मान्छेलाई जेलमा लगेको यिनै राजाले नै हो, त्यहाँबाट हामीलाई खेदाएको।
सो यहाँनिर हाम्रो कम्युनिटीभित्रमा प्रायः जस्तो मान्छेलाई थाहा छ तपाईँ कति हदसम्म हुन्छ नि यसको प्रचार प्रसार गरिरहनु भएको छ आफ्नो न्यायको लागि होइन, एगेन्स्ट भुटान को राजा। तर उनीहरूको एउटै मात्रै प्रश्न तपाईँलाई, तपाईँको what you want to achieve out of all this भन्ने। Hi, quick note, 87% of the भ्युवरहरू चाहिँ जो पनि मेरो च्यानलमा मेरो पडकास्ट भ्यू गर्नुहुन्छ उहाँहरूले सब्सक्राइब गर्नुभएको छैन। So please subscribe to my channel, it will help me grow and subscribing is free. Thank you. Hello hello hello, नमस्कार सबैजनालाई, welcome back to Fusion Fun. आज मसँग हुनुहुन्छ ओहायो राज्यको रेनल्सबर्ग सिटीका सिटी काउन्सिलर भुवन प्याकुरेल सर। तपाईँलाई फ्युजन फनमा स्वागत छ। सन्चै हुनुहुन्छ?
सर धन्यवाद भाइ, thank you. Definitely.
So मेरो पहिलो प्रश्न, without delay I wanna just dive into my questions होइन। सिटी काउन्सिलर बनिन चाहिँ तपाईँलाई केले इन्सपायर गर्यो अनि कसरी हुनुभयो तपाईँ?
धन्यवाद भाइ। पहिलो कुरा तपाईँले यो कार्यक्रममा बोलाउनु भयो, यो कार्यक्रममा म आएर यसो तपाईँको यो हेर्दै I'm so happy, खुसी लाग्यो। म city Council हुनुको पछाडि पनि तपाईँ एउटा इन्सपिरेसन अहिले बनिँदै हुँदैछ भन्ने कुरा लाग्छ।
Thank you so much.
मलाई तपाईँलाई कथा जोड्छु।
हजुर,
यो देखेर मलाई किन खुसी लाग्यो भने तपाईँ एउटा भुटानी अनि एउटा भुटानबाट आएको यहाँनिर इमिग्रेन्ट्स अथवा रेफ्युजीको सन्तानले तपाईँले जो गर्दै हुनुहुन्छ, मेरो यो तपाईँले जो काम गर्दै हुनुहुन्छ यही धार म सिटी काउन्सिल हुनुको पछाडिको पनि कारण छ।
राइट, डिफ्रेन्ट डिपार्टमेन्ट तर सेम वर्क।
इन्सपिरेसनको धार चाहिँ धागो चाहिँ एउटै जस्तो लाग्छ मलाई। अब म कस्तो लाग्छ भने म भुटानबाट खेदिँदाखेरि निकै सानो थिएँ, नाबालक, 9.5-10 वर्षको मान्छे। जति बेला भुटानको राजाले एक देश एक भेष र एउटा मात्रै धर्म मनाउन पाइन्छ भन्ने किसिमको शासन लादे, त्यो टाइममा त्यहाँका जनता जोमा बस्ने भुटानी मानिसहरू थिए, साउदर्न भुटानमा बस्ने, नर्दर्न इस्टर्न भुटानमा बस्ने, अझ लोसम्पा पनि भनिन्छ अथवा नेपाली भाषा बोल्ने त्यहाँका जनमानसहरू भए, नेपाली भाषी भुटानका जनता, ठिकै भन्नुभयो हो, ती मान्छेहरूलाई चाहिँ देशमा बस्न असह्य भयो।
लसम्पास नेपाली भाषी भुटनिस।
त्यस्ताका अब धेरै मान्छेहरूलाई राजाले अन्याय गरे, कतिलाई कुटे, कतिलाई बलात्कार गरेर निक्लिने क्रममा म देश छोड्दै जाँदाखेरि मलाई त्यो टाइम लाग्थ्यो क्या, 9.5-10 वर्षको मान्छेलाई लाग्थ्यो कि मलाई मात्रै किन यस्तो होला जस्तो लाग्थ्यो त्यति बेला। त्यहाँबाट लङ स्टोरी सर्ट, हामी क्याम्प रेफ्युजी क्याम्पमा आयो। रेफ्युजी क्याम्पमा आएर बस्दा धेरैलाई यो पीडा थाहा छ, हामी घाँस बाँस कपासमा मात्रै लडिरह्यौँ, त्यसमा हाम्रो अधिकार केही पनि थिएन। नेपालमा त 18-20 वर्ष बस्यो तर हामी अधिकारविहीन भएर बस्यो।
राइट।
तर लगत्तै युएस जब छिरिसके पछाडि त्यो बेला एउटा किसिमको हामीलाई, मलाई भनौँ न, अब त्यहाँ हामी भन्नु हुँदैन, मलाई भने म त अब स्वतन्त्र मुलुकमा आएँ, जो चाहेको काम गर्न सक्छु भन्ने जस्तो लाग्थ्यो है। अनि त्यसकै परिणाम चाहिँ अब 2016मा, म 2009मा अमेरिका आएको, 2016मा यहाँको नागरिक भयो। अनि नागरिक भएको दिन चाहिँ यो चाहिँ भयङ्करै म आफूलाई यो तपाईँले जुन क्वेसन गर्नुभयो यो क्वेसनले मलाई त्यहाँ पुर्याउँछ कि सायद तपाईँ पनि सिटिजन भइसक्नु भएको छ, जो पनि 18 वर्षभन्दा माथिको सिटिजन हुन्छ त्यो मान्छेलाई यहाँ सिटिजन दिँदाखेरि के भन्छ फेडरल जज दिने गर्छन्। मेरो कोर्टमा अथवा कुनै पनि ठाउँमा इभेन्ट गरेको भए तापनि त्यो दिने व्यक्ति चाहिँ जहिले पनि फेडरल जज नै हुन्छन् 18 वर्षभन्दा माथिको मान्छेको लागि युएसमा चाहिँ।
कोर्टमै गएर लिनुपर्छ नि। ओके, मलाई चाहिँ कोर्टमा दिन्छन् जस्तै मात्रै लाग्थ्यो, कोर्टमै मात्रै हुन्छ जस्तो।
होइन, जहाँसुकै अन्त कम्युनिटी सेन्टरमा पनि दिइरहेको हुन्छ, कोही बेला सिटी हलमा दिइरहेको हुन्छन् होइन, त्यो ठाउँ ठाउँमा दिइरहेको हुन्छन्, तर दिने व्यक्ति चाहिँ फेडरल जज नै हुन्छन्।
ए
अनि जति बेला मलाई दिएको थियो, मलाई चाहिँ डाउन टाउन ओहायो कोलम्बसको डाउन टाउन कोर्टमा दिएको थियो। अनि त्यति बेला फेडरल जजले दुईवटा कुरा भनेर थियो कि म अब यो नागरिक अधिकार भन्ने कुरामा धेरै भावुक हुने पहिलेदेखिको। अनि त्यही क्रममा रेनोल्सबर्ग के अरे त्यो दिन फेडरल जज फेडरल कोर्टभित्र पसेदिनदेखि म बिहानदेखि भावुक भएर रोइरहेको थिएँ।
त्यो चाहिँ किन
त्यो रुनुको कारण चाहिँ मलाई अहिले पनि लाइक अहिले पनि कुरा गर्न थाल्ने मलाई गभरिएर आउँछ, आजै पनि आजै पनि गभरिएर आउँछ।
आज नरोइदिकन भन्नु?
कारण के छ भने हेर्नुहोस् न, हामी स्वतन्त्र मुलुकमा सोभरेन कन्ट्रीमा जन्मियौँ, हाम्रा जिजु बाजेले छानेको देश भुटान, बिना कारण त्यहाँबाट हामीलाई खेदायो, त्यहाँको राजाले खेदाएको है।
अनि खेदाइसकेर शरणार्थी शिविरमा नेपालमा आएर बस्यौँ, जुन चाहिँ हाम्रो धेरै हामी नेपालको ओरिजिन त हो नि त, हामी नेपालमा उत्पत्ति भएको सन्तान त हौँ। त्यहाँ बस्दा पनि त्यहाँको सरकारले हामीलाई मान्छे सरह गन्ती गरेन, त्यहाँको नागरिक अधिकार हामीले पाइएन। कसैलाई गाली गर्नु छैन तर पाइएन। तर यहाँ आइसकेपछि हामी नागरिक पाउने दिन भनेर म बहुत भावुक थिएँ। त्यो भावना
For the first time citizen भइयो कहीँको कुनै देशको।
yes, for the first time in life.
किनकि भुटानमा पनि त तपाईँको सिटिजन त थिएन होला नि त, इभन लाइक
म सिटिजन, भुटानको मेरो सिटिजन पाउने अधिकार थियो, तर सिटिजन नभइकन हिँडेको त्यहाँको।
थियो त, राइट।
र जिन्दगीमा पहिलो पालि सिटिजन हुँदाखेरि त्यति बेला फेडरल जजले भनेको थिए त्यो sentence, as a federal judge today I get to congratulate you for the first time for the newest citizen of this nation. You have two important duties and responsibilities. One is to vote, another one is to run for a public office भनेको। त्यो भन्ने बित्तिकै मलाई ढक्क मैले सम्झेँ, मलाई त फेडरल जजले आज मलाई अर्डर गरे।
त्यो सबैलाई भन्छन् कि त्यो तपाईँलाई मात्रै भन्?
अब सबैलाई भन्छन् थाहा छैन, त्यो दिन भनेका थिएँ, सबैलाई लागु भयो भएन थाहा छैन, तर म आफूले चाहिँ कसरी लिएँ भने यो मलाई फेडरल जजले दिएको हुकुम हो, अधिक अर्डर हो, यसलाई मैले पालना गर्नुपर्छ भनेको दिनदेखि, त्यही दिनदेखि मैले निर्णय गरेँ कि म अब चुनाव लड्छु।
ओके।
मैले निर्णय गरिसकेँ र म आउने दिनमा हर दिन म भोट लाउँछु भनेर भनेको पनि थिएँ। र जुनै पनि इलेक्सनमा त्यहाँदेखि यता 2016देखि यताको चुनावमा मैले भोट नलाएको साल छैन, नलाइकन कुनै साल पनि म लाएरै छोड्छु भन्ने प्रण गरेको छु। र त्यही किसिमले म 2019मा चुनाव लड्न गरेँ र 19को नोभेम्बरमा मैले जितेर first Bhutanese American to be elected in public office भनेर बाटो लागेँ।
राइट। तपाईँ पोलिटिसियन नै हो नि त।
पोलिटिसियन भन्दा हुन्छ होला।
ओके, तपाईँ सिटी काउन्सिलरमा हुनुभयो, इलेक्ट हुनुभयो अनि तपाईँले जित्नु पनि भयो। के के कामहरू, कति कामहरू गर्नुभयो सिटीको वेलफेयरको लागि अथवा आफ्नो कम्युनिटीको वेलफेयरको लागि, पब्लिकको लागि?
तपाईँले तिन नम्बरको क्वेसन सोध्नुभयो, भयङ्कर, it's not easy to answer होइन।
होइन।
र एनिवे, त्यो मेरो जागिर नै त्यो भएपछि चाहिँ सिटी काउन्सिल भनेको एउटा जब नै हो, जब हो। तर जब माग्न लागि मानिलिउँ एउटा वालमार्टमा काम गर्न जानु छ भने अथवा कुनै पनि कम्पनीमा गुगलमा काम गर्न जानु छ भने किन गुगलको म्यानेजरलाई गएर भन्नु पऱ्यो कि मलाई जागिर दिनुहोस्, म यहाँ काम गर्छु भन्नु पऱ्यो होइन। वेयर एज सिटी काउन्सिल कुनै पनि इलेक्टेड पोजिसनमा जानुपर्छ भने चाहिँ इलेक्टेड पोजिसनको बस चाहिँ को हो भन्दा जनता हो, त्यो सिटीको रेसिडेन्ट हो।
त्यो त हो, राइट।
अनि त्यो रेसिडेन्टलाई गएर मैले मागेँ, मलाई जागिर दिनुहोस् भनेर उहाँहरूलाई मागेँ, जो चुनावको माध्यमबाट उहाँहरूले मलाई जागिर योग्य ठान्नुभयो, जागिर दिनुभयो, होइन, पब्लिक सर्भेन्ट भइयो होइन।
पब्लिक सर्भेन्ट बनाउनु भयो।
त्यो भइसके पछाडि अब भनौँ तिन तरिकाले हेरौँ होइन, सिटीमा काम गर्ने सिटी काउन्सिल मेम्बरका तिनवटा लाइक मल्टिपल लेयर्स अफ हुन्छन् भनेर अब तिन तरिकाले हामी एउटा कुरा भनेको सिटीको दैनिक बिजनेस जो छ, मानिलिउँ पुलिस, फायर अनि सिटीको इम्प्लोइजलाई पे गर्ने, यी खालका कामहरू छन्, त्यो काममा सिटी काउन्सिल मेम्बरको एक हदसम्मको अधिकार रहन्छ।
राइट। पुलिसहरू तपाईँकै अन्डरमा हुन्छन्?
पुलिसहरू सिटी काउन्सिलले पे गर्ने हो, पुलिसलाई पे गर्ने पेमेन्ट चाहिँ सिटी काउन्सिलले गर्छ।
सो सिटी काउन्सिललाई चाहिँ कहाँदेखि आउँछ फन्ड?
सिटी काउन्सिलको ट्याक्सबाट फन्ड भएको हुन्छ, सिटीमा एमाउन्ट थुप्रेको हुन्छ, त्यो एमाउन्टलाई खर्च गर्ने व्यक्ति भनेको मेयर हुन्छन्, एडमिनिस्ट्रेटर। तर खर्च यति रुपियाँ गर्छु, यति डलरमा खर्च गर्छु, मलाई हुन्छ कि हुँदैन भनेर स्वीकृति दिने सिटी काउन्सिल हो।
सो ट्याक्स बढाउने घटाउने तपाईँहरू।
स्याट ट्याक्स लाइक सिटीले भोट गरेर गर्छ डेफिनेटली। ट्याक्स बढाउने घटाउनेमा एक हदसम्म सिटीको सिटी काउन्सिल मेम्बरले गर्छन्।
योपालि मेरो मोर्गेज बढेर आएछ।
अनफर्चुनेटली that's true. एक हदसम्म, सबै त हुँदैन, किनभने सिटीको भयो, त्यहाँबाट स्टेट भयो, त्यहाँबाट फेडरल भयो, लेयर लेयरको छ, एक हदसम्मको चाहिँ हो सिटीमा जान्छ त्यो कुरा चाहिँ।
तर यो ट्याक्स चाहिँ किन बढ्छ?
यस ट्याक्स बढ्नुको कारण पनि फेरि तिन चारवटा कुराकानी हुन्छन् होइन। अब ट्याक्सका विभिन्न किसिमका ट्याक्स हुन्छ, स्कुलको लेभी भन्छ, अर्को भनेको रोड विभिन्न कुरा बनाउनु पऱ्यो। अब मानिलिउँ रेनल्सबर्गको कुरा गर्नु, जो म आएको कहाँको होइन, गएको साल 2024 सालको चुनावमा रेनल्सबर्गमा एउटा लेभी थियो। लेभी भनेको के हो त भन्दाखेरि स्कुल, रेनल्सबर्ग सिटी स्कुल जो छ, यो पनि फेरि कम्प्लिकेटेड छ, तपाईँले क्वेसन सोध्नुभयो, it's very complicated answer छ होइन।
होइन।
रेनल्सबर्ग सिटी स्कुलमा अब अहिले पनि एजुकेसन डिपार्टमेन्ट नै हटाउने भन्ने ट्रम्प एडमिनिस्ट्रेसनको दुनियाँ कुराहरू भइरहेका छन्, तिनीहरूलाई अहिले छोड्ने होइन। रेनल्सबर्ग सिटी स्कुल गएको 2-4 सालदेखि यता अलिकति फन्डिङको कारणले धेरै अप्ठ्यारो अवस्थामा छ। त्यो अप्ठ्यारो अवस्थामा भएको हुनु भनेको के हो त भन्दाखेरि कतिजना टिचर राख्न नसक्नु, कतिजना एडमिनिस्ट्रेटर प्रिन्सिपल राख्न नसक्नु, यी विभिन्न कारण छन्। यसबाट चाहिँ अब यथावत स्थिति यही सुविधा दिइराखौँ है भन्दा के चाहियो सिटीलाई, स्कुललाई पैसा चाहियो।
फन्ड चाहियो नि त।
अनि त्यो पैसा कहाँबाट ल्याउनु त? गभर्मेन्टलाई दिँदैन, कहाँबाट दिँदैन, जानु पऱ्यो जनतामा होइन।
जनताको गोजी।
अनि जनतामा गएको भने त्यसलाई के भन्छ, लेभी भन्छ। लेभी भनेको चाहिँ ट्याक्स बढ्छ, प्रपर्टी ट्याक्समा अलिकति पैसा बढ्छ, त्यो प्रपर्टी ट्याक्स बढिसके त्यो पैसा स्कुलमा जान्छ अनि स्कुलले टिचर हायर गर्छ। अनि ट्याक्सलाई एउटा तरिकाले प्रयोग गर्ने भनेको कुरा त्यही नै हो। अब दोस्रो पनि तपाईँलाई भनिहाल्छु तपाईँको क्वेसनमा।
त्यही भएर
दोस्रो अब अर्को के गर्छ भने तपाईँ बाटोमा हेर्नुहोस्, अब धेरैजना हामी साथीहरू कुराकानी गर्छौँ, फेडरल ट्रम्प भनिरहेका हुन्छौँ, डुवाइन भनिरहेका हुन्छौँ होइन, ओहायोमा साथीहरूले। साँच्चै भन्नुपर्छ भने हामी जो जेनरल मान्छेहरूका लागि फेडरल गभर्मेन्ट, स्टेट गभर्मेन्टभन्दा मेन चाहिँ लोकल गभर्मेन्ट पर्छ। जस्तै तपाईँको घरको यो बिजुली जो बल्दैछ, यो बिजुलीको कति कस्तो दाममा बिजुली दिने, कति पानी दिने, पानीको रेट कति दिने भन्ने यो सबै सिटी काउन्सिलले निर्धारण गरेको हुन्छ। पानीको रेट घटाउने, पानीको रेट बढाउने, बिजुलीको रेट घटाउने, बिजुलीको रेट बढाउने, यसमा निर्णय सिटी काउन्सिलले गरेको हुन्छ। घरको छेउको बाटो भत्केको छ, साइडवाक भत्केको छ भने साइडवाक बनाउने नबनाउने, कहिले रिपेयर गर्ने भन्ने कुरा पनि सिटी काउन्सिलमा रहन्छ।
तर कस्तो पनि हुन्छ नि, कुनै घरमा पर वार्ड हाई हुन्छ र कुनै घरमा पर वार्ड अलिकति लेस हुन्छ क्या, त्यो चाहिँ कसरी हुन्छ?
त्यो चाहिँ टेक्निकल पाटो मैले जानिनँ, सिटीले निर्धारण गरेको हुन्छ। यो सिटीको यो एरियामा मानिलियो पर वार्ड एउटा दाम हुन्छ भने त्यही गरेको हुन्छ। तर कसैको कुन नयाँ नयाँ कम्पनी आएका हुन्छन्, उनीहरूले डिस्काउन्ट दिन्छु भनेका हुन्छन्, के के भनेका हुन्छन्, त्यो थाहा भएन। तर सिटीले निर्धारण गर्ने मात्रै हो। जस्तै पानीको कुरा गर्नुभयो भने रेनोसबर्गमा पानीको दाम कोलम्बसभन्दा बढी पर्छ होइन। अब मान्छेले धेरैले भन्छ रेनोसबर्ग सबभन्दा महँगो पानी भन्छन्, तर के भएर महँगो पऱ्यो भन्दा चाहिँ कोलम्बसले हो दिने पानी रेनोसबर्ग। रेनोसबर्गमा आइसकेपछि पानीको मेन्टेनेन्स गर्नु पऱ्यो, अनि त्यो पानीको मेन्टेनेन्स गर्ने खर्च चाहिँ कहाँबाट हुन्छ भन्दा रेनोसबर्गका जनतालाई जो पानी दिएको हुन्छ त्यहाँको डिफ्रेन्स कोलम्बसमा तिर्नु पऱ्यो, त्यो डिफ्रेन्सले कोलम्बसको रेनोसबर्गको पानीलाई पैसा तिर्नुपर्ने हुन्छ। तर बेनिफिट के छ त भन्दा चाहिँ कोलम्बसतिर पानी बिग्रियो, पानी बाहिर बाहिर गयो भने बनाउन ढिलो आउन सक्ने सम्भावना हुन्छ। रेनोसबर्ग सानो सिटी छ, सानो सिटी भइसकेपछि टाइममा मेन्टेनेन्सहरू जाने, टाइममा यसको काम गर्ने, मर्मत गर्ने, पानीको सर्वेहरू ठिक टाइममा गर्ने, जहाँ कि पानी राम्रो छ छैन भन्ने कुरा हेर्ने कुरा चाहिँ सानो सिटी भएर राम्रो काम हुन्छ।
त्यो पानी स्टोर गरेको त्यो ठुल्ठुलो ट्याङ्क हुन्छ नि, यहाँ ब्रड स्ट्रिटमा एउटा ठुलो ट्याङ्क छ, हो त्यहीँदेखि सप्लाई हुन्छ पानी।
हजुर, कोलम्बसको पानी रेनोसबर्गमा दिन्छ, त्यो ट्याङ्कीबाट होला आइरहनु त्यो पाटो चाहिँ मलाई थाहा छैन, तर जे होस् होल वाटरको मोनिटर पैसा चाहिँ रेनोसबर्गले कोलम्बसलाई तिर्नु, सिटी अफ कोलम्बसले पानी ल्याउँछ अनि त्यो पानी विभिन्न सबै सबर्बमा बाँड्ने गर्छ।
भनेपछि सिटी अफ रेनोसबर्गले कुनै पनि त्यो हामीले तिरेको पैसा उनीहरूमा जाँदैन, डिरेक्ट कोलम्बसमै।
कोलम्बसलाई तिर्नु मूल पैसा रहेको पैसाले अनि त्यहाँको स्टाफ मेन्टेनेन्स गर्ने गर्छ।
Right right. So अहिले हालैमा होइन रेनोसबर्ग सिटीमा चाहिँ ट्रम्प बाहेक उता ठुल्ठुलो च्यालेन्जेसहरू होइन के फेस गरिरहनु भएको छ?
होइन, अब ट्रम्प बाइक भनिहाल्नु भयो, एउटा त ट्रम्प नै हुन् होइन, राष्ट्रपति ट्रम्प जेनरली अहिलेको समस्या पनि नभन्नु होइन, कति कुरा त प्रेसिडेन्ट ट्रम्पले गरेको राम्रो होला, मलाई मन नपर्नु ठिक छ, मलाई मन पर्दैन त्यो ठाउँमा राखिदिउँ होइन, तर मलाई मन नपर्ने कति काम त राम्रो पनि गरेका छन्, त्यो सबै नराम्रो पनि नभन्नु, ब्ल्याङ्केट जेनरलाइजेसन नगरौँ, तर अधिकांश काम उनले अप्ठ्यारोमा हालेका छन्। अब एउटा समग्रमा सिटीको मैले देखेको क्राइसिस इमिडिएटली भोलि देखेको कुरा भनेको चाहिँ स्कुल। हुन चाहिँ सिटी काउन्सिलको माताहतमा स्कुल चाहिँ पर्दैन, तर आज भोलिको कुरा प्रेसिडेन्ट ट्रम्पले एजुकेसन डिपार्टमेन्ट नै हटाउने भन्ने कुरा गर्दैछन्।
डोज।
अब एजुकेसन डिपार्टमेन्ट हटाउने एउटा कुरा गर्दैछन्, अर्को कुरा के छ भने डिइआई, अब लगभग लगभग त्यो त खतम गर्ने कुरा भयो, तर त्यसको परिणाममा आज मात्रै न्युज पढ्दै थिएँ, त्यसको परिणाम के हो त भन्दाखेरि जो हाम्रा नानीहरू भाइ बहिनीहरू स्पेसल निड छन् अथवा हाम्रो गाउँले भाषामा भन्नुपर्दा अपाङ्ग असहाय छन्, हो ती अपाङ्ग असहाय नानीहरूका लागि चाहिँ स्पेसल एजुकेसन भनेर सबै पब्लिकली फन्डेड सरकारी स्कुलमा दिने व्यवस्था छ। अथवा कुनै पनि नानीलाई अटिजम छ, अहिले छ व्यवस्था छ, जस्तै कोही नानीलाई अटिजम छ, कोही नानीको कुनै शारीरिक अपाङ्गता छ, कोही नानीले आँखा देख्दैन, कोही नानीले कान सुन्दैन भने यी नानीहरूका लागि त्यो नानीको आवश्यकता अनुसारको क्लासरुममा व्यवस्था गर्नुपर्ने हुन्छ।
दिइराखेको थियो कि अब चाहिँ दिन? ओके।
त्यो चाहिँ स्पेसल एजुकेसन प्रोग्रामको कारणले गर्दा त्यो फन्डिङ चाहिँ फेडरल फन्डिङ हो, केन्द्र सरकारबाट आएको पैसा हो। तर अब प्रेसिडेन्ट ट्रम्पले भने जस्तो उनले यो फेडरल फन्डिङ काटिदिए अथवा डिपार्टमेन्ट अफ एजुकेसन हटायो भने यो हाम्रा गाउँघरमा भएका स्पेसल निड भएका नानीहरूले त्यो सुविधा पाउँदैनन्। तर प्रेसिडेन्ट ट्रम्पले भन्ने गर्छन् नानीहरूलाई पब्लिक प्राइभेट स्कुलमा पढ्दा हुन्छ नि त, किन सरकारी स्कुलमा लगेर कोचाइराख्नु भन्ने कुरा छ नि त होइन।
पैसा त सबै ट्याक्स तिर्नमै जान्छ, कहाँबाट तिर्नु?
एउटा ट्याक्समा जान्छ भने अर्को कुरा के छ भने अब प्राइभेट स्कुल चाहिँ त्यो फेडरल म्यान्डेटमा पढ्नु, उनीहरूलाई त्यो कानुन लाग्दैन, पैसा जान्छ तर कानुन जाँदैन। नगइसकेपछि हो हाम्रा नानीहरूलाई बहुत ठुलो च्यालेन्ज देख्छु। एउटा तपाईँले भनेको क्वेसनमा यो बहुत ठुलो च्यालेन्ज आजको देखिन्छ।
यो भयो। क्राइम, क्राइम।
अब क्राइमको कुरा त अब हामीले भन्नै परेन। हिजो अस्ति भर्खरै मात्रै, आजभन्दा 8-10 दिन अगाडि मात्रै हाम्रो न्यु एल्बनीमा बहुत ठुलो दुर्घटना, जो हाम्रो शेखर केडिसी वेयर हाउसको बहुत ठुलो दुर्घटना घट्यो।
केडिसी वेयर हाउस।
यो क्राइमको रफ्तार हर दिन बढ्दो पनि छ। I think अब यसमा बढ्दैछ, यो सिटीमा बढ्दैछ, यो सिटीमा घट्दैछ भन्ने कुरा होइन। हाम्रो रेनोल्ड्सबर्गको भयङ्करै प्रोफेसनल पुलिस फोर्स छ। यस्तामा सिटिजनले जागरुक हुनु पऱ्यो, टाइममा कल गर्ने, टाइममा आफूले गरियो भने त्यो चाहिँ ठुलो चिन्ता मलाई लाग्दैन। तर मलाई लागेको अर्को ठुलो चिन्ता चाहिँ फाइनेन्सियल क्राइम जो छ नि, हो यो ठुलो छ। अब स्क्यामिङ। मैले हिजो बेलुका, हिजोकै मात्रै, आज
या तपाईँले त्यो पोस्ट देखेको थिएँ मैले, कसरी स्क्यामदेखि बच्ने टिप्सहरू तपाईँले दिइरहनु भएको थियो।
आजभन्दा 3 दिन अगाडिको मात्रै घटना है यो, विदिन रेनोल्ड्सबर्ग एरियामा भएको। उहाँले उहाँको प्राइभेट इन्फर्मेसन मलाई सेयर नगर्नु भएको छ, तर यो तपाईँको प्लेटफर्मबाट I think यो भयङ्कर इम्पोर्टेन्ट कुरा पनि होला। एकजना बहिनी हुनुहुन्छ यहीँ रेनोल्ड्सबर्गको छेउछाउमा, उहाँको नभनौँ है, बहिनीलाई गएको भुटनिज बहिनी हुनुहुन्छ, गोल्लाबाटै आउनुभएको हो, पहिले गोल्लाबाट पुनर्वास भएर यहाँ आउनुभएको।
नेपलिस? ओके, भुटनिस।
उहाँ बहिनीलाई अस्ति जनवरी 27 तारिक कोही मान्छेले टिकटकको माध्यमबाट कल गरेछ। म लामो कथालाई छोटो बनाउँछु होइन।
हुन्छ।
त्यस पछाडि उहाँलाई कल गरेर म सिरियाको आर्मी हो, म अमेरिका आउँदैछु, मेरो सामान रिसिभ गरिदिनु भन्ने बानामा एउटा मेल पठाएको छु भन्दै यो आज कति तारिक, 16 तारिक है, आजभन्दा 3 दिन अगाडि 27 तारिकभन्दा 18 दिनको बिचमा $52,000 लगेछ। $52,000 चाहिँ अनलाइन स्क्यामरले त्यो बहिनीको लगेर आज मात्रै मैले उनलाई कल गरेर
के भनेर चाहिँ उसले दियो, मतलब माग्यो, अर उसले चाहिँ के सोचेर दिनुभएछ त उहाँले चाहिँ?
अब विडम्बना चाहिँ के हो भने हामी बुझ्दैनौँ, अब अवेरनेस पनि छैन हामीमा, तर जति नै अवेर भए पनि स्क्यामरले स्क्याम चाहिँ गर्छ हामीलाई, तर अवेर भयो भने कम्तीमै रोकिन्छ भन्ने कुरा हो।
हामी जति नै हाम्रो अवेरनेस लेभल बढ्दै जाँदा उनीहरूको स्क्यामिङ लेभल पनि बढ्दै जान्छ होला नि त।
हो त, स्क्यामरले पनि बढ्दै जाने, अनि त्यो स्क्यामरले जब हामीलाई कल गर्छ उसले स्टडी गरेर मात्रै कल गर्छ। जस्तै तपाईँलाई कल गर्यो, गगन भाइलाई कल गर्यो भने त्यो बहिनीलाई कल गरेको हिसाबले कल गर्दैन कि तपाईँको अलरेडी साइकोलोजी स्टडी गरेर तपाईँलाई कहाँ चाहिँ फ्रड गर्न सक्छु भने तपाईँलाई चाहिँ फ्रड होइन स्क्याम दुइटा हुन्छ नि, यो फ्रड र स्क्याम दुइटा कुरा हुन्, उसले गरे हुन्छ।
राइट।
यो बहिनीलाई के भने चाहिँ सामान आएको छ, मेरो आर्मीको मेडलहरू मसँग 8-10 वटा मेडलहरू छन्, मसँग धेरै चुराहरू छन्, डायमन्ड रिङहरू छन्, यो सबै त्यहाँ पठाउनु पर्ने छ, कोलम्बसमा राखिराख्नु तिमीले, र म आएर पिकअप गरिहाल्छु भनेर पठाउने मात्रै भनेछ। उनले ओके भनिन्। त्यसको 4-5 दिन पछाडि तिम्रो सामान आइसक्यो, यहाँ न्युयोर्कमा आयो, त्यो न्युयोर्कमा आएको सामान तिमीले निकाल भनेर फेरि कल गरेछ। अनि कल गर्दाखेरि त्यो सामानलाई सेक्युरिटी क्लियरेन्सको लागि $3,000 चाहियो। बहिनीले त्यत्रो कति मिलियन डलरको सामान छ भने चाहिँ निकालिदिनु पऱ्यो साथीको, 3,000 तिरिन्, त्यहाँबाट फेरि अर्को 10,000, त्यहाँबाट अर्को 22,000, त्यहाँबाट अर्को गर्दै गर्दै टोटलमा 8-10 खेप गरेर $52,000 तिरिसकेर अनि त्यस पछाडि साथीलाई भनेछिन्। त्यति बेलासम्म कसैलाई नभन्नु भने चाहिँ पुरा डर देखाउँछ पुरै है। अनि साथीलाई भन्दा त यसको स्क्याम भयो भने मलाई भनिन् र हिजो मात्रै मैले गएर उसँग कुराकानी गरेर कसैलाई भनेको छैन।
अनि साथीलाई थाहा छैन।
उसले जस्ट 52,000 बुझाइसकेपछि सबै पैसा सकियो, अब के गर्ने के गर्ने भएछ भने।
तर त्यसमा मतलब स्क्यामर भन्दा नि थोरै अलिकति डम जो स्क्याम भयो त्यही नै लाग्दैन त्यस्तोमा, किनकि त्यो त सोच्दै नसोचिकन होइन त्यो, अथवा जो मान्छेले कन्ट्याक्ट गरेको छ अब त्योसँग अब लेजिट हो होइन थोरै मेक स्योर त।
पक्का हो त्यो चाहिँ मान्छेले जान्नुपर्ने चाहिँ हो, नो क्वेसन आस्क त्यो मामलामा चाहिँ। तर त्यो भन्दै गर्दा नि भाइ मलाई कस्तो लाग्छ भने उनीहरूले त्यो मान्छेको बारेमा लाइक हामी सबै इन्फर्मेसन पब्लिक लगाउँछौँ नि त, हाम्रो तपाईँको यही कार्यक्रम पब्लिक जान्छ, मेरो के हो सोचाइ भने उनीहरूले त्यो हेर्छन्, they will study. अब किन 10 दिनमा 52,000 कमिन्छ कामै नगरिकन भने त spend other 20,000 to study me, मलाई पढ्नलाई गराइन्छ।
त्यो त मेरो वर्षको स्यालेरी हो।
अनि मेरो सोच के छ भने सबै कुरा थाहा हुन्छ उनीहरूले, त्यो लेभलको गर्छन्। जस्तै आज बिहान एउटा कार्यक्रममा म वेबिनारमा बसिरहेको थिएँ, फ्रडमा कसरी बस्ने, त्यहीबाट प्रेरणा पाएर के गर्ने कसो गर्ने भनेर है। त्यहाँ भन्दाखेरि IT specialist मान्छे आज बिहान बोलेका, उनले पनि hundreds and thousands of dollars चाहिँ स्क्यामरलाई गुमाइसके अरे। IT specialist सेक्युरिटीमा काम गरेको मान्छे, साइबर सेक्युरिटीमै काम गर्ने मान्छे, ऊ आज बिहान हामी वेबिनारमा बोलेको।
साइबर सिक्युरिटी।
तर कसरी भयो त्यो लेभलको मान्छेलाई भन्दाखेरि उसले भन्छ, उसको भनाइअनुसार उसको डिस्कसन गर्दाखेरि ऊ पनि त्यसै गरी फसाएर उसलाई त्यो सेक्युरिटीको कुन कुन लेभलमा कुरा गर्छ त्यही लेभलमा कुरा गरेर अनि उसकै ल्याङ्ग्वेजमा बोलेर उसकै ठुल्ठुलो हुन्छ नि कम्प्युटरको के भन्छ टेक्नोलोजी टर्मिनोलोजी प्रयोग गरेर चाहिँ उसलाई पनि त्यसै गरी मलाई फसायो र anybody could be prey for it.
टर्मिनोलोजी।
तर हामीले जान्नुपर्ने कुरा यसो सुन्ने बित्तिकै you have to ask yourself, believe your कन्सेन्ससभित्र बुझेर अनि साथीलाई सेयर गर्ने, आफ्नो नजिकको साथीलाई यस्तो छ त के हो भनेर एटलिस्ट दुई तिनजनालाई भनिसकेपछि डिस्कसन हुन्छ भन्ने मात्रै समाधान हुन्छ भन्ने।
अनि यसमा कसरी पनि अझै मोर मनी दिन ड्र्याग हुन्छन् जस्तो लाग्छ भने सुरुमै त 3000 इन्भेस्ट भइसकेको छ, गइसकेको छ। अब त्यो 3000 पनि वापस आउँदैन। अब त्यो 3000 वापस ल्याउनलाई फेरि अर्को 10,000 होइन, अनि 13,000 वापस ल्याउनलाई 20,000।
खाल्डो। पक्का। अनि खाल्डोमा त्यही एउटाबाट अलिकति खोलियो, अलिकति खोलियो, त्यो नेभर एन्डिङ हुन्छ। जब पैसा सकियो अनि म त साथीलाई भनिन्छ 52,000 मानिलियो, उहाँ सामान्य काम गर्ने $12-13 कमाउने मान्छेलाई 52,000 भने कति वर्ष लाग्छ त्यो पैसा चाहिँ? फेरि दुईजना हस्बेन्डमा एकजना मात्रै काम गर्नुहुँदो रहेछ। अनि हस्बेन्ड वाइफमा वाइफ काम नगर्ने, हस्बेन्ड मात्रै काम गर्ने, नानी 8 वर्ष 9 वर्षको अरे, एउटा घरको मोर्गेज तिर्नै धौधौ पर्ने अवस्थामा चाहिँ अब 52,000 छरछिमेकीलाई मागेर बुझाउनु भयो। सी the tragedy हो, यो ठुलो समस्या छ।
अर्को समस्या, अर्को ठुलो समस्या म के पनि देख्छु भने मेन्टल हेल्थ, हामीहरूको स्पेसल्ली भुटनिस कम्युनिटीभित्र। त्यसको बारेमा तपाईँलाई कतिको थाहा छ?
डेफिनेटली मेन्टल हेल्थ त अब यो हामीले माने पनि नमाने पनि बहुत ठुलो समस्या भएर गएको छ। अब यसको
स्पेसिफिकली विदिन the community, Bhutanese कम्युनिटीलाई मात्रै फोकस गरेर हेर्दा मेजर कारण के होला मेन्टल हेल्थ?
अब दुई तिनवटा होला नि भाइ, मेजर कारण एउटै मात्रै त नहोला।
नहोला।
अनि मैले नभनेको पनि ठक्कै हुनसक्छ, मैले भनेको 100% पनि गल्ती हुन्छ जस्तो पनि लाग्छ बेला बेला चाहिँ, होइन। मलाई लागेको एउटा चाहिँ हामीले अलिकति ट्याबु सम्झिन्छौँ, मेन्टल हेल्थ भन्ने बित्तिकै यो चाहिँ खुस्केको भन्ने चलन छ नि त, डेफिनेटली त्यही भन्ने गर्छन्, होइन। हो, त्यो भनाइले गर्दा चाहिँ हामी कोही पनि मेरो मेन्टल हेल्थ समस्या छ, म काउन्सिलिङ चाहिन्छ भन्ने संस्कार हामीमा बसेन, एउटा कुरा। अर्को कुरा जुन चाहिँ यहाँको सिस्टममा जुन काउन्सिलिङ दिइन्छ, यो सिस्टम चाहिँ खासमा वाइट अमेरिकनका लागि भनेर बनाइएको छ, गोराहरूका लागि बनाइएको सिस्टम छ। अनि हाम्रो बुझाइ छ, हामी के बुझ्छौँ भने हाम्रो उहीँको पारा बुझ्छौँ, उहीँको हुर्काइ छ, हाम्रो उहीँको संस्कार, संस्कृति, परम्परा, धर्म, रीतिरिवाज उहीँको छ। अनि यहाँको पारा लगाएर वान वान काउन्सिलिङ दिने भन्दाखेरि कति टाइम दुर्भाग्यवश यस्तो हुन्छ क्या, मान्छे मेन्टल हेल्थको काउन्सिलिङ गर्न गएको आउँदा झन् धेरै बिमारी भएर आउँछ क्या। अब त्यो रियालिटीमा त्यस्तो हुन्छ कति टाइममा।
त्यो चाहिँ किन?
अब लाइक हुन्छ, लगेर राखेको हुन्छ, इन्टरप्रेटर राखेको हुन्छ, अनि कोठामा लगेर अररियाएको हुन्छ, मतलब अररियाएको इन सेन्स अब इन्टिमिडेसन हुन्छ नि त। अनि सोधेको चाहिँ के हो कसो भन्ने मान्छे झन् तर्सेर आउँछ। वेयरएज हाम्रो पारा के हुन्थ्यो भने हामी जाने, बस्ने, कुराकानी गर्ने, अनि आफ्नै तालको हुन्थ्यो नि त हाम्रो। हो, त्यो पनि होला।
यतिकै क्याजुअल्ली।
क्याजुअल हुन्थ्यो, अनि मतलब कीर्तन गर्ने, भजन गर्ने, बालन खेल्ने इत्यादि कुराहरू हुन्थ्यो। ती त यहाँ केही छैनन्। अनि एउटा त्यो पाटो भयो नि।
कोपिङ मेकानिजम त्यो खालको।
अनि अर्को के पनि हो भने अब हामी ट्रपिकल क्लाइमेटबाट आएको, बारीमा काम गर्ने, गाई बस्तु, गोठ गोठाला होइन, वरपर जाने घुम्ने थियो भने अब यहाँ भने आजकै हिजो हेरौँ न, बिहानदेखि बेलुकासम्म घरबाट बाहिर निक्ल्ने उपाय छैन, कन्सटेन्ट बसेको छ, टिभी हेरेको छ। अनि त्यो पनि अर्को कुरा होला।
अरूले डिसाइड गर्छ के कुन मेन्टल हेल्थ मलाई चाहिएको छ भनेर, समन एल्स डिसाइड क्या हाम्रो शरीर।
अनि त्यो पनि भयो। अर्को कुरा खानपिन पनि, हामी खानेकुरा पनि त विचार गर्नुहोस् न, अब गएको 5 दिनको आजसम्मको खाना आफै विचार गरेर ल्याउनुहोस्, कतिवटा चाहिँ फ्रेस कुरा खायौँ होला हामीले। Most of the time सबै प्रिपेयर्ड।
वालमार्टदेखि नै ग्रिन ल्याउँदा पनि त्यो पनि थोरै रासायनिक तत्त्व मिसिएकै त होला।
मलाई भन्ने गर्थे, ग्रिन चाहिँ सबै खाने भन्दा हरियो झिँगो पनि खाने भन्ने हो। त्यस्तै लाइक कुनै पनि खानेकुरा पनि हामीहरूलाई जुन चाहिँ हामी जुन व्यवस्थामा हुर्केका छौँ त्यो व्यवस्थादेखि परको भएर पनि होला जस्तो लाग्छ मलाई।
भेरी पर्सनल होइन, तपाईँले चाहिँ के गर्नुहुन्छ आफूले आफूलाई मेन्टल्ली फिट राख्नलाई?
अब यो त पर्सनल कुरा सोध्नुभयो, डेफिनेटली मेरो चाहिँ के छ पर्सनल एक्टिभिटिजमा भने म नितान्त निकै धेरै म हाम्रो धर्मको बाटोमा हिँड्न चाहन्छु, होइन। म आफू वैष्णव पनि हो। अनि म मेरो सधैँ दैनिक मेरो नित्य कर्म हुन्छ, नुहाइधुवाइ, पाठ धुपबाती सबै हुन्छ बिहानको।
पूजा, धुपबातीहरू गर्ने,
त्यस पछाडि म 1 घन्टासम्म चाहिँ साधना गर्ने गर्छु। साधना भन्दा कसो हो भने म सूर्य नमस्कार गर्छु प्रत्येक दिन बिहान। अहिले यो विन्टर लागिकन चाहिँ घटाएको छु, समरमा चाहिँ म 108 चोटि सूर्य नमस्कार गर्छु। एउटा सूर्य नमस्कार गर्न लागि, मतलब 108 गर्न लागि 40-42 मिनट जस्तो लाग्छ।
ओ, जलसँगै?
होइन, बाहिर घाममा, बाहिर समरमा चाहिँ बाहिर निक्लेर अनि सूर्य नमस्कार गर्छु, होइन, फिजिकल एक्सर्साइज हुन्छ। अनि त्यस पछाडि डिपेन्डिङ अब कतिको कामको चापाचाप के छ हेरेर 15-20 मिनटसम्म बसेर प्राणायाम अनि त्यहाँ अलिअलि मेडिटेसन गर्ने गर्छु। अनि खानेमा चाहिँ म भेजिटेरियन हो बाई बर्थ, अहिले चाहिँ बाई चोइस भिगनतिर जाँदैछु। अब त्यो मिल्क प्रोडक्ट पनि छोडौँ भन्ने जाँदैछु।
त्यो चाहिँ किन?
दुईवटा कुरा होला।
धर्मसँग जोडिएको छ कि?
धर्मसँग जोडिएको। अब मतलब भेजिटेरियनिजम चाहिँ धर्मसँग जोडिया हो, होइन?
त्यो त ड्याडले नै डिसाइड गरिदिनु।
बाबा आमाले डिसाइड गर्नुभयो पहिले जन्मभन्दा अगाडि नै है। भेरी थ्याङ्कफुल मेरो बाबा आमालाई, किन मलाई टेस्ट नै छैन, मलाई त्यो चाहना पनि छैन है। टेस्ट हुनेलाई चाहना साह्रो पर्ला।
राइट।
तर भिगनिजम चाहिँ दुईवटा कारण छन् भाइ। यो कुरा मैले भर्खरै मात्रै थाले हो, भिगन गर्न हुन थालेको त कति भयो होला भने 20-22 दिन भयो होला। एउटा कुरा चाहिँ जुन चाहिँ हाम्रो मिल्क प्रोडक्ट नै हामी खान्छौँ नि, दुध खान्छौँ, कुनै पनि डेरी प्रोडक्ट चाहिँ यो डेरी प्रोडक्टमा चाहिँ धेरै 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 रासायनिक मिसावट भएको हुँदो रहेछ।
डेरी, कुनै पनि डेरी प्रोडक्ट,
अब त्यो भइसकेपछिबाट कसरी बच्ने त्यो रासायनिक भन्दाखेरि चाहिँ
मतलब स्ट्रेट अब गाईको थुनदेखि नै आउँदैन त्यो दुध कि काहीँ गएर प्रोसेस भएर?
मल्टिपल लेयर छन्। एउटा त गाईको थुनदेखि नै आउला, अन्तबाट त कहाँबाट आउँछ
होइन?
तर यसो होला भाइ, जस्तो कि हामी चाहिँ किन गाईको दुध खान्छौँ भन्दाखेरि हामी उहाँ भुटानमा जन्मेको अथवा त्यो साउथ एसियामा जन्मेको मान्छे भनौँ, भुटान नेपाली जन्मेको मान्छे चाहिँ अब गाईलाई गौमाता भन्छौँ नि गाईलाई पूजा गर्छौँ।
हामी त पुज्छौँ नि त,
त्यति बेला गाई के गर्थे, गाई खुला हुन्थे, जङ्गलमा जान्थे, चर्थे, दुनियाँ जङ्गली घाँस खान्थे र आउँथे। त्यो दुध गाईको मान्छेले दुहुन्थे। त्यो दुधमा भनेको गाईको जङ्गली घाँस खाइसकेपछि त्यहाँ केही न केही पौष्टिक आहार त्यसमा धेरै मिसिएको हर्ब्सहरू हुन्थ्यो, त्यसले मान्छेलाई धेरै काम पनि गर्थ्यो।
हर्ब्सहरू हुन्थ्यो,
अब यहाँको फर्स्ट लेभलको कुरा गर्नुहुन्छ नि, यहाँ गाईले त जङ्गल त देखेको पनि हुँदैन, परालो हुन्छ कन्सटेन्टली, र उनीहरूलाई पौष्टिक आहार दिएको हुन्छ, जसको चाहिँ जुन कारणले चाहिँ दुध धेरै आउँछ।
हे मतलब परालै मात्रै खाएर
अथवा अथवा गाई के what is cow भन्दा cow is a milk giving machine, milk making machine, त्यसलाई भन्दा नि भयो।
फर्मुलाहरू खुवाइन्छ होला,
त्यो गाईलाई
यहाँ त पनि
अनि त्यसो भइसकेपछि त गाईको जुन दुध आउँथ्यो त्यो दुधलाई चाहिँ एउटा अमृत भनेर मानिन्थ्यो, पौष्टिक आहार भनेर मानिन्थ्यो। यहाँ चाहिँ बनाइएको हुन्छ विभिन्न किसिमको पौष्टिक आहार खुवाइएर, केमिकल्स इत्यादि कुरा खुवाएर भनेदेखि त्यसले धेरै थोक नकारात्मक ल्याउँछ भन्ने एउटा लाग्यो भने, अरू कुरा एनिमल ट्रिटमेन्टको जो छ नि, त्यो एनिमललाई गरेको अन्याय मलाई लागेको चाहिँ
हो होइन, I agree with you हो।
अनि त्यसले गर्दा पनि यो अन्यायको भागीदारी नहौँ भनेर पनि छोड्न लाग्यो।
एकदमै राम्रो। अनि प्लस त्यसको हेल्थ बेनिफिटहरू पनि होला नि त, अथवा भन्नाले अब त्यो कुनै पनि केमिकल मिसिएको दुध खाइएन होइन, अथवा डेरी खाइएन, अनि अरू कुनै छन् त्यस्ता?
एउटा त केमिकल मिसिएको खाइएन, अर्को त अब डेरीमा बहु अब हुन त उहाँ चाहिँ दुध खाएपछि राम्रो हुन्छ भनेर हुर्किया बढ्या हो, तर धेरै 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 हेल्थमा घाटा हुने कुरा, मल्टिपल लेयर्स, एउटा त डाइजेस्टिभ सिस्टम, अर्को फ्याट पनि बढ्ने।
फ्याट Okay, so coming back to the city, हामीहरूको भुटनिस कम्युनिटी एकदमै ग्रो भइरहेछ बिजनेस वाइजमा होइन, बिजनेस वर्ल्डमा अनि अन्टरप्रोनर्सहरू धेरै छन्, अब पैसा पनि धेरै कमाएको छन् जस्तो लाग्छ होइन। सो अझै धेरै उन्नति उनीहरूलाई गर्न एज अ सिटी काउन्सिलर तपाईँले how are you planning to help them to grow or how have you already help them to grow?
दुई तिनवटा लेयर। एउटा डेफिनेटली तपाईँ राम्रो कुरा भन्नु भाइ, मलाई लाग्छ जुन चाहिँ भुटनिस अमेरिकन भन्ने बित्तिकै रेनल्सबर्गमा अब सबै हामीले धेरैले जानेको, जो बाहिरबाट हेर्ने साथीहरूलाई थाहा नहोला है, त्यस कारणले उहाँहरूको भन्यो रेनल्सबर्गमा मेन स्ट्रिटमा गयो भने आधा उधी जस्तो बिजनेस त लगभग लगभग हाम्रै बिजनेस ओनर्सहरूले लिइसकेको छ है।
स्ट्रिटै अहिले त
अब बाहिर गएर कुरा गर्दा पनि भुटनिस अमेरिकन चाहिँ भयङ्करै प्रोडक्टिभ मान्छे छन् भनेर चिनेको पनि छ। यसमा तपाईँलाई अर्को एउटा कोट पनि म गर्छु, लपिता नाथ भनेर युनिभर्सिटी अफ टेक्ससको डिपार्टमेन्ट हेड हुनुहुन्छ, उहाँ रिसर्चर हो, उहाँले रिसर्च गर्नुभएको छ र उहाँले मलाई you can quote me भनेर स्वीकृति पनि दिनुभएको छ। The most successful resettlement program भनेर भन्नुभएको छ। रिसेटलमेन्ट भइसकेको अहिलेसम्मको सबैभन्दा सक्सेसफुल कम्युनिटी चाहिँ भुटनिस कम्युनिटी हो भनेर उहाँ प्रोफेसरले आफ्नो स्टडीद्वारा निकालिएको हुन्छ। यसमा एउटा के हो त भन्दा भुटनिसहरूको इन्टरप्रेन्योरसिप, जुन चाहिँ बिजनेस व्यापारमा अगाडि बढ्ने र काम गर्ने। मेन स्ट्रिटको कुरा गर्दा के छैन र, मेन स्ट्रिटमा किराना पसल पनि छन्, कपाल काट्ने सेलुन पनि छन्।
मैले त्यहीँदेखि काटेको
कति राम्रो छ तपाईँको, इन्सुरेन्स बिजनेस पनि छन् होइन। अल those things हाम्रो भुटनिस बिजनेस ओनर्सहरूले बिजनेस गर्नुभएको छ। यो बहुत राम्रो काम। हर दिन त्यहाँ बाटोमा हिँड्दा भुटनिसको बिजनेस देख्दा खुसी लागेर आउँछ क्या, राम्रो राम्रो लाग्छ। अब तपाईँको क्वेसनको एन्सर गर्दाखेरि as a city council member, अब सिटी अफ रेनल्सबर्गले के गर्दैछ त भन्ने एउटा क्वेसन रह्यो भने, अर्को कुरा हाम्रो भुटनिस बिजनेसहरूले के गर्नुपर्छ त भन्ने दुईवटा कुरा रह्यो। भुटनिस बिजनेसहरूले नयाँ बिजनेस ल्याउने काम गरिराख्नु भएको छ, त्यसका लागि ठुलो ठुलो धेरै साधुवाद, धन्यवाद। साथसाथै भुटनिस बिजनेसहरूले गर्नुपर्ने चाहिँ के रहेको छ भने हाम्रो भुटनिस साथीहरूले मेन स्ट्रिम कम्युनिटिज अथवा कम्युनिटी एट लार्जमा पनि बिजनेस कसरी गर्ने र त्यस पछाडि त्यसमा चाहिँ कसरी खुट्टो हाल्ने भन्ने पाटामा उहाँहरूले सोच्नुपर्छ भन्छु म।
तपाईँले भन्न खोज्नुभएको चाहिँ आउट अफ भुटनिस कम्युनिटी अरू मेबी वाइट अर ब्ल्याक कम्युनिटीतिर गएर पनि बिजनेस गर्ने।
एक्ज्याक्टली हो, त्यो गर्नुपर्छ।
ओके।
जस्तै अब एउटा इक्जाम्पल तपाईँलाई हेऱ्यौँ भने किराना, हाम्रो किराना पसलमा जाने 90-95% ग्राहकहरू मलाई लाग्छ भुटानी नै हो।
1998।
98 भन्नुभयो, मैले त 95मा राखेर तपाईँले 95 पुऱ्याउनु भयो। I think तपाईँ राइट नै हुनुहुन्छ मभन्दा, होइन? भनौँ भने अब इन्सुरेन्स गर्ने साथीहरूको पनि मेबी 60-70% भुटनिज नै होलान्।
या।
अब हो, त्यो पर्सेन्टेजलाई चाहिँ घटाउनु पऱ्यो र अर्को पर्सेन्टेजलाई बढाउनु पऱ्यो भन्ने कुरा। अब 98 छ, 2 छ पर्सेन्टेज भने त्यसलाई बढाएर 12%, 15% बनाउने अथवा 70% छ भने त्यसलाई घटाएर अर्को पपुलेसनको पनि पपुलेसनलाई बढाएर 50-50 बनाउनु पऱ्यो भन्ने। यो किन गरेको भन्दाखेरि समय आउँदै गर्दा हाम्रो पपुलेसन त घट्दै जान्छ, किनभने मान्छेहरू अब प्रोफेसनल जब भइसकेपछि यहाँ मात्रै रहँदैन, बाहिर कोही मान्छे क्यालिफोर्निया पुग्छ भने कोही मान्छे फ्लोरिडा पुग्ला, अनि यो क्रमैसँग दिनानुदिन घट्दै जान्छ। तर त्यो टाइममा हामीले बिजनेस गर्नुपर्ने कम्युनिटी भनेको चाहिँ मेन स्ट्रिम कम्युनिटी हो।
हो।
अनि मेन स्ट्रिम कम्युनिटीमा बिजनेस गर्दा हाम्रोसँग जो बिजनेस गर्ने त्यो तरिकाले बिजनेस गर्दा हुँदैन, होइन? कसरी हुँदैन भने चाहिँ हाम्रोमा गर्दाखेरि भनेको अब यो बिजनेस गर्ने साथी एक्ज्याक्टली एउटा पन आउँछ भने अरू कुरा कति राम्रो पनि छ, कति नराम्रो पनि छ।
थोरै नेपालीपन आइहाल्छ क्या।
राम्रो के छ भने कम्युनिकेसन समस्या भएन, किनभने मजाले नेपालीमा बोलेर चट्टसँगले कुरा बुझाइन्छ, राम्रो छ। र नराम्रो पनि के छ भने यो मलाई बिजनेस साथीहरूले हेर्नुहुन्छ होला, नराम्रो गरेको छ भने कति ठाउँमा ठगाइ पनि हुन्छ, अनि ठगाइ भएको छ नि त, भएको छ, यो इक्जाम्पल देखेँ धेरै ठाउँमा। अनि यो यसमा प्रोफेसनलिजम भनौँ, अब त्यसमा प्रोफेसनलिजम बढाउन लागि मेन स्ट्रिम कम्युनिटी गर्नु पऱ्यो भन्ने एउटा पाटो मलाई लाग्छ। र दोस्रो, सिटीले के गरेको छ त? अब सिटी अफ रेनल्सबर्गमा गएको पोहोरको साल थिएन, त्यहाँबाट 2 वर्ष चाहिँ सिटीले एउटा minority and women own business grant भनेर सिटीले एउटा सानो ग्रान्ट, हामी इलेक्टेड भइकन मात्रै त्यो त्यहाँभन्दा अगाडि थिएन, त्यो नयाँ ग्रान्ट निकालेको छ। त्यो ग्रान्ट चाहिँ जो माइनोरिटी हामी सबै पऱ्यौँ, भुटनिस अमेरिकनको बिजनेस त्यहाँ छ भने सबै हामी माइनोरिटी हौँ। तपाईँको यो प्रोग्रामबाट तपाईँ कोही हेर्दै हुनुहुन्छ भने रेनल्सबर्गमा 2025 सालमा पनि माइनोरिटी ओन बिजनेसको लागि ग्रान्ट हिजो अस्तिको पालि मात्रै हामीले भोट गरेको हो काउन्सिलमा। अब यो आउने दिनमा त्यो छिटै इम्प्लिमेन्टेसन हुन्छ।
त्यो 45,000 कति भन्दै हुनुहुन्थ्यो नि तपाईँले एकचोटि।
अहिले त्यो $100,000को ग्रान्ट छ, प्रत्येक बिजनेसलाई $10,000सम्म दिन्छ।
ओ, सो त्यो चाहिँ कसरी एप्लाई गर्ने र कसरी पाउने, मेबी पछाडि भन्दा हुन्छ यस तपाईँले सकेर।
डेफिनेटली म यहीँ पनि भनिहालेँ, तपाईँको कुरा निकालिहाल्नु भयो। माइनोरिटी ओन बिजनेसहरू हुनुहुन्छ तपाईँले भने सिटी अहिले बनिँदै गरेको अवस्था छ, मेबी नेक्स्ट 10-15 डेजभित्रमा सिटीको वेबसाइटमा गएर एप्लाई गर्ने तरिका छ नि त, मलाई रिच आउट गर्नुभयो भने हुन्छ।
ओके, इलिजिबिलिटी कस्तो?
एलिजिबिलिटी माइनोरिटी ओन बिजनेस हुनु पर्यो, जो चाहिँ हामी हौँ, त्यति नै मात्र हो, त्यहाँको अरू कुरा कुनै पनि केही छैन।
अरू केही छैन। सो त्यो पैसा रिफन्ड गर्नुपर्छ कि पर्दैन?
रिइम्बर्सेबल ग्रान्ट हो त्यो ग्रान्ट भने कस्तो भने अब मानिलिउँ तपाईँले एउटा सेलुन खोल्नु भएको छ, सलुनको पछाडिपट्टि दुई चारवटा सिङ्कहरू थप्नुपर्ने छ, मैले इक्जाम्पल भने मैले एउटा बाथरुम थप्नुपर्ने छ, तपाईँलाई पैसा चाहिरहेको छ भने तपाईँले त बनाउनु पहिले सिटीमा एप्लाई गर्नु पऱ्यो, सिटीले अप्रुभ गरेपछि बनाउनुहुन्छ, बनाइसकेपछि तपाईँलाई 10,000भन्दा कम्ती 10,000सम्म लाग्छ भने त्यो $10,000 सिटीले तपाईँले बनाएको पैसा रिसिट बाई रिसिट रिइम्बर्स गरिदिन्छ।
Okay, and then interest?
Grant हो, this free money,
Oh, 100,000 free money.
100,000 total grant सिटीले निकालेको, एउटा बिजनेसलाई $10,000सम्म दिन्छ।
तर अनि पे ब्याक गर्नुपर्छ भन्नुभयो, पर्दैन?
पर्दैन, पर्दैन। रिइम्बर्समा त अब सिटीले पहिले पैसा दिएर बनाउने होइन, बनाइसकेपछि रिसिट बुझाएपछि रिइम्बर्स गर्छ सिटीले।
ए ओके ओके। सो आफू इलिजिबल नहुनको लागि चाहिँ केही कुनै फ्याक्टरहरू छन्?
अझ एप्लाई गर्नुपर्ने हुन्छ, त्यहाँ सर्टन क्राइटेरिया छन्, त्यो क्राइटेरिया डिटेल्स चाहिँ मलाई थाहा छैन, तर माइनोरिटी र वुमेन ओन बिजनेसको लागि मात्रै, अरूको लागि होइन, जो चाहिँ हामी हौँ।
ओ।
अनि हाम्रो भुटनिस ओन बिजनेस सबै माइनोरिटी हो, उहाँहरूले गएर तर यस्तै आउने बेला $10,000 दिने त होइन, तर देखाउनु पऱ्यो कि म यो ठाउँमा यस्तो काम गर्दैछु र यो काम गर्न लागि मलाई पैसा चाहिएको छ भनेपछि that's what is,
पहिला चाहिँ आफ्नै गोजीदेखि खर्च गरेर पछाडि मात्रै।
पहिला खर्च गर्नु पऱ्यो र त्यो सिटीले रिइम्बर्स गर्छ।
ओ ओके, त्यो त एकदम राम्रो राम्रो हो नि।
डेफिनेटली यो मान्छेहरूलाई जो हाम्रो माइनोरिटी ओन बिजनेसहरूलाई कतिमा स्ट्रगल भइरहेको छ भने त्यस कामको लागि नि त्यो पैसा सिटीले निकाल्नु लागेको।
या। ओके, फिल्म मेकिङहरूकोमा पनि हुन्छ? फिल्म मेकिङहरूको।
डेफिनेटली सबैको लागि हुन्छ, जो तपाईँ रेनोल्सबर्गमा गर्दै हुनुहुन्छ बिजनेस भने चाहिँ
सो त्यसको लागि आफ्नो एउटा एलएलसी हुनु पर्यो,
रेनोल्सबर्गमा इस्टाब्लिस हुनुभयो, सिटी अफ रेनोल्सबर्गभित्र इस्टाब्लिस भएर गर्दै गरेको बिजनेस, त्यो टेक्निकल एन्सर चाहिँ म तपाईँलाई ठ्याक्कै भनिनँ, तर रेनोल्सबर्गभित्र भएको हुनु पर्यो, अफिसै हुनुपर्छ भन्ने कुरा I don't know, अब मैले नजानेको कुरा अन्दाज नलगाउँ होइन, तर पाउन चाहिँ पाउनुहुन्छ।
अफिसै हुनु पर्यो नि त। सो यो स्पेसल क्वेसन चाहिँ भाइहरूको थियो किनकि they are into film making अनि फिल्म प्रोडक्सनमा कतै।
It's a good apply गर्नुहोस्, कोसिस गर्नुहोस् डेफिनेटली।
A अनि अर्को कुरो, हामीहरूकोमा सुसाइड रेट बढिरहेछ सिटी अफ रेन्सबर्ग अथवा होल कोलम्बस, तर मेनली सिटी अफ रेन्सबर्गमा निकै नै लेटली देखिराखेको छ?
अब यो क्वेसन चाहिँ definitely a very deep question, personal पनि हो, किनभने धेरै मान्छेसँग डिलिङ गरिन्छ होइन, आत्महत्याको डिलिङ गरिन्छ। यो चाहिँ दुई तिन लेभलको होला। एउटा चाहिँ हाम्रै कम्युनिटीका मान्छेहरू, दाजुभाइ दिदीबहिनीहरू पनि लापरवाही पनि हो। अब कम्युनिटीलाई नै आएर ब्लेम गरेको भन्ने कुरा देखिन्छ। अब डेफिनेटली लापरवाही हो, किनभने एउटा चाहिँ अब मेन्टल हेल्थको अघि मैले ट्याबु भनियो। अब जहाँ मेन्टल हेल्थ कोही पनि अगाडि बढेर मलाई पनि समस्या भएको छ, समाधान गरौँ भनेर हामी आउँदैनौँ, विडम्बना हो। यसको समाधान मैले देखेको एक लेभलको समाधान, एक लेभलको समाधान भनेको एक आपसमा कुराकानी गर्ने। अब मेन्टल्ली सिक भएको अथवा मेन्टल हेल्थको समस्या भएको छ भने काउन्सिलिङमा जाने, मेन्टल हेल्थको समस्या भएको छ, समाधानको यसको पनि उपचार कसरी हुन्छ, यो पनि एउटा सामान्य अरू रोग जस्तै रोग हो भनेर बुझ्नु पऱ्यो। त्यो बुझाउन नसक्नु सिस्टमको पनि र हामी सबैको कमजोरी हो भने अर्को चाहिँ हामी जुन चाहिँ इन्क्लुडिङ you, तपाईँ युवाहरू हामी जति छौँ, हाम्रो पनि कमी कमजोरी हो। कारण किनभने हामी नि हो जुवाडे। अहिलेको ठुलो समस्या मैले देखेको भनेको एउटा चाहिँ यो माछा भन्ने चलन छ नि, त्यसलाई के भन्छ, ग्याम्लिङ,
यो स्किल मसिन भन्छ नि, त्यही।
स्किल मेसिन ग्याम्लिङ हो। किनभने हर दिन, हर दिन त नभनौँ, हप्तामा दुईजना जस्तोले चाहिँ मलाई कल गर्नुहुन्छ, यो समस्या भएपछि भनेर कुल मिलाएर घुमाएर लाँदाखेरि के छ भने गएर माछा खेल्ने भन्नुहुन्छ, त्यहाँ लगाएको छ भनेर भन्छ।
They're putting all their money into त्यो मसिनमा।
खालि ग्याम्लिङमा गयो भने चाहिँ कोही क्यासिनो भन्नुहुन्छ, केही गर्नुहुन्छ। अब हो योमा लापरवाही चाहिँ कतिवटा ती गेम माछा चलाउने मेसिनहरू हाम्रै भुटानी दोकानमै छन् तिनीहरू।
एकचोटि त तपाईँले हटाउनु भएको थियो भन्ने कुरो पनि थियो।
मैले हटाएको भन्दा नि त मैले होइन, मलाई कम्प्लेन गर्नुभएको थियो कोही हाम्रो सिटिजनहरूले। कम्प्लेन गरे बापत मैले जुन ठाउँमा गर्नु पर्ने रिपोर्ट गर्नलाई उहाँलाई नम्बर दिएको थिएँ, यहाँ कल गर्नुहोस् भनेको थिएँ। मैले भिडियोहरू पनि बनाएको थिएँ त्यो टाइममा होइन। अनि त्यस पछाडि उहाँले कुन एक्सन गर्नुभयो। अब त्यस पछाडि लुप होल छन् क्या यहाँको व्यवस्थामा, सिस्टममा लुप होल छन्, लुप होललाई प्रयोग गरेर अनि त्यहाँबाट जुन चाहिँ गाउँहरूका लाटा सिधा मान्छेहरू छन् उहाँहरू फस्नुहुन्छ। अब कतिजनाले केसम्म गर्नुहुन्छ भने हिजो अस्तिको दिनको भर्खरको कुरा हो, मोर्गेज तिर्ने पैसा लगेर त्यहाँ बुझाउनु भएको छ र भरे प्याक प्याक भएर कल गर्नुहुन्छ, के भन्ने त्यहाँलाई, what to do, के गर्ने र?
म पनि स्यालेरीमै बाँचिरहेको छु होइन।
अब मोर्गेज तिर्ने पैसा लगेर त्यो माछा खेल्नेमा लगाएपछि त उपाय त भएन। त हो त्यो खालका समस्या छन्।
त्यही त।
र सुसाइडको कुरा चाहिँ अब भेरी डिप हो, भेरी यसको एन्सर एउटै मात्रै छ भन्ने चाहिँ होइन, मल्टिपल एन्सर होला। कम्युनिटी इन्गेजमेन्ट हुनुपर्छ होला, हुनुपर्छ होला मात्रै हुनुपर्छ। अब हाम्रा स्पेसली यङ भाइ बहिनीहरू, मिडल स्कुल हाई स्कुल पढ्ने भाइ बहिनीहरूलाई अब धेरै छ नि भाइ प्लेटफर्म त, अब there are so many platforms नि। अब हाम्रो नसक्ने पनि छैनौँ, अल्लाँदैनौँ। अब किन्डर गार्डनदेखिकै नानीहरूलाई टाइकन्डोमा लाउने, कराटेमा लाउने, डान्स क्लासमा लाउने, नेपाली ल्याङ्ग्वेज क्लासमा लाउने। अब यतापट्टि आएर जिबिएचओ, जुन चाहिँ जिबिएचओमा भयङ्कर धेरै योगा मेडिटेसन सिकाउनु भएको, त्यही योगा मेडिटेसनमा लगाउने। हामी एउटा शाखा चलाउँछौँ, त्यो शाखामा ल्याउने every Sunday 4 to 5:30 free हो त्यो, एनीबडी can come. 5 महिनाको नानीदेखि लिएर 95 वर्षको हजुरबा हजुरआमा आउँदा हुन्छ, एनीबडी, सबैलाई पैसा 5 पैसा लाग्दैन। अब त्यसमा आएर इन्गेज भइयो भने we can get out to some solution. अब रेनल्सबर्गकै कुरा गर्नुपर्छ भने पब्लिक लाइब्रेरी छ, सबै सिटीमा पब्लिक लाइब्रेरी छन्। पब्लिक लाइब्रेरीमा जाने, बस्ने, इन्गेज हुने, त्यहाँ so many avenue, so many platform छन्। अब हामीले सायद ज्ञान नभएर होला, थाहा नभएर होला, इन्गेज छैनौँ। अर्को कुरा एक्सेसिबिलिटी नभएर होला, कतिको गाडी पनि छैन होइन, हामीले भन्दा सजिलो छ, कतिको गाडी नहोला, कतिले भन्ने मान्छे नहोला। I think multiple layers, समाधान पनि त्यही होला, समस्या पनि त्यही होला।
सो यसलाई यो इस्यु चाहिँ अल्कोहल कन्ज्युम्सनमा पनि जोड्छन् मान्छेहरूले। तपाईँलाई थाहा छ लाइक कति अल्कोहल कन्ज्युम हुन्छ within the community every day अथवा पर मन्थ?
हो यो एकाइ डेटा त मलाई थाहा छैन। अब यो अल्कोहल कन्जम्सनसँग हो र होइन भन्ने साइन्टिफिक एन्सर पनि मलाई थाहा छैन। सो जो म तपाईँलाई भन्न आँट्दैछु, जो मसँग भन्नेको पछाडि तथ्यहीन कुरा भन्दैछु, किन मलाई थाहा छैन है, तर मलाई पनि हो जस्तो चाहिँ लाग्छ। तर यो किन हो जस्तो लाग्छ भनेर सोध्नुभयो भने I don't have data to support. यो तपाईँले भन्दै गरेको क्वेसनको एन्सर मलाई थाहा छैन, तर मलाई अल्कोहल कन्जम्सनसँग यो आत्महत्याको सम्बन्ध छ जस्तो लाग्छ।
छ।
मलाई लागेको सम्भवतः मेन्टल हेल्थसँग पनि कनेक्सन होला। सुसाइड र मेन्टल हेल्थ फाल्टै फाल्टै विषय पनि परे र के भन्छ
सबै थोक जोडिएरै मात्रै अनि एउटा
निचोडमा चाहिँ सुसाइड पुग्छ। त्यस कारणले गर्दाखेरि होला, तर मलाई थाहा छैन कति कन्जम्सन हुन्छ, I really don't know.
अब ड्रग एडिक्टहरू आए, अब भेट्यो, उनीहरू सुध्रिन चाहन्छन्, सो कहाँ लानु?
सुधार केन्द्र कुरा गर्नुभयो, सुधार केन्द्र कुरा आयो होइन।
सुधार केन्द्र।
अब यसमा मल्टिपल लेयर होला भाइ, अब एउटै एन्सर राइट र रङ चाहिँ यसको बिल्कुलै हुँदैन। हाम्रो एउटा अर्को पनि समस्या होला, बाइनरी हेर्ने, इदर अर भने कि यो कि यो भने चाहिँ I think we should get rid of that one, this and that and that भने मल्टिपल लेयर छ, मल्टिपल लेभलबाट कुनै पनि समस्या, यो खालको समस्याको समाधानलाई अप्रोच गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
जहाँसम्म सुधार केन्द्रको कुरा छ, अब यो युएसको अथवा यो युएस पनि के भन्नु र अब ओहायोको व्यवस्था अनुसार होइन, ओहायोभित्र पनि काउन्टी काउन्टीको आफ्नो आफ्नो नियम हुन्छन् होइन। ओहायोभित्रको व्यवस्थालाई हेर्दा अब यहाँको हामीलाई अलिक मन पर्दैन। जो मान्छे लागु पदार्थ सेवन गरेको हुन्छ, त्यहाँनिर एडिक्ट भएका हुन्छन्, ती मान्छेहरूले जबसम्म मलाई उपचार गर्न भन्नुहुन्छ यहाँको सिस्टमले उपचार गरिदिँदैन। अब कतिजनालाई हुन्छ हो, थाहा छ त्यो भाइ अथवा त्यो बहिनीले लागु पदार्थ सेवन गर्नुहुन्छ, बिजोग भएको देखिन्छ, होमलेस भएर घुमिराख्नु भएको हुन्छ। अब उहाँलाई उपचार गर्ने ठाउँ पनि छ, उपचार गर्ने खर्च पनि छ, तर उहाँले मलाई चाहिँदैन भन्नुभयो भने यहाँको व्यवस्थाले उपचार गरिदिँदैन, 18 वर्षभन्दा माथिलाई गर्दैन। अब यसमा के गर्नु पर्यो त भन्दा अब एउटा कुरा त यो समस्या यो कन्ट्री, यो देशकै लागि सबैभन्दा ठुलो समस्या ड्रग्स।
ड्रग,
अब यसको समाधान मैले बिलियन्स अफ डलर लगाएर रिसर्च गरेर के चाहिँ गर्दा हुन्छ गरिरहेका छन् भने मैले यहाँ एउटा शब्दले भन्दा एन्सर त निक्लिँदैन, राइट?
तपाईँ फेमिलियर हुनुहुन्छ डिफ्रेन्ट टाइप्स अफ ड्रग्स?
सामान्य रूपमा छु, किनभने म एभ्री अदर डे यस्ता कल गइरहेको हुन्छ, मान्छेले गरिरहेको हुन्छ।
जस्तै गाँजा ओहायोमा भर्खरै लिगल भयो, तपाईँलाई थाहा छ नि त।
डेफिनेटली।
सो लाइक त गाँजालाई चाहिँ तपाईँ एउटा ड्रग भन्नुहुन्छ या तपाईँले एन्सर नगर्दा हुन्छ यसमा होइन, ड्रग भन्नुहुन्छ या it's just some kind of herb अथवा एउटा स्मोक गर्ने अथवा एउटा स्टार्टर अफ हुन्छ नि ड्रग अथवा स्टार्टिङ पोइन्ट अफ ड्रग जस्तो?
म सबै भन्छु।
गजडी भन्छु म।
त्यहाँ तिन चारवटा अप्सन दिनुभयो, यो एउटा मात्र यो हो र त्यो होइन भन्ने होइन कि अल हुन्। भन्दै गर्दा यो ड्रग्स भनेर यसलाई ब्यान गर्नुपर्छ कि यसलाई खुला गर्नुपर्छ भन्ने तपाईँको क्वेसन हो भने
the reason मैले किन सोधेको भने त लिगल बनाइदियो क्या अल्कोहल जस्तै होइन, तर केही सोचेर बनायो होला नि त।
मलाई त हो त क्वेसनमा लिगल बनाउनु सही हो कि गलत हो भन्ने क्वेसन गर्नुहुन्छ भने चाहिँ मलाई लाग्छ लिगल बनाउनु ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ किन?
मलाई त्यो लाग्छ, म एन्सर गर्दैछु होइन। यो किन ठिकै हो जस्तो लागेको भने अब व्यक्तिगत रूपमा मलाई भित्रबाट सोच्दा नभए हुन्थ्यो चाहिँ मलाई पनि लाग्ने चाहिँ लाग्छ, तर तपाईँले नभए हुन्थ्यो भन्दाखेरि नभएको त छैन नि त,
छ भइसक्यो नि त।
त्यो लिगल नबनाउँदा पनि त त्यो गाँजा त्यति खाइरहेको थियो नि त, होइन?
खाइरहेको थिएँ।
लिगल काहीँ नबनाउनु बिल्कुल हुँदै हुँदैन भन्दा पनि गाँजा त बजारमा उत्तिकै बिक्री भइरहेको थियो। त्यो लिगल बनाइसकेपछि के भयो भने त खानेकुरालाई रेगुलेट भयो, कुनै सामान्य किसिमको नियमसँग आयो। मलाई गाँजा मनपर्ने नि होइन, होस् भन्ने पनि होइन, होइन म खाँदिनँ पनि है, नहुनु पर्ने चाहिँ हो। तर नहुँदा इलिगल हुँदा चाहिँ के ब्यान्ड हुँदा चाहिँ गाउँमा खाँदैन थियो त भाइ बहिनीहरूले भन्दा सबैले खान्थे, भाइ बहिनीलाई दोष नलाउँ, सबैले खान्थे, खानाले खान्थे।
खानेले खान्थे,
र लिगल भएपछि के खानाले खाए, त्यहाँबाट अर्को डिफ्रेन्स चाहिँ केही पनि भएन।
राइट।
त्यस कारणले गर्दा बरु लिगल भएरै खानु ठिक, नलिगल खानुभन्दा भन्ने लाग्यो मलाई। That's it मेरो।
ए लिगल भयो अब म पनि सुरु गर्छु भन्ने कोही आएन नि त होइन, जसले।
त्यो चाहिँ होइन, त्यो चाहिँ ठिक होइन।
ओके, अब यी सबै समस्याहरू अहिले मैले निकैवटा समस्याको कुरो गरेँ, अब त्यसलाई चाहिँ होइन अब डाउन पार्न क्या सिटीले चाहिँ कस्तो कस्तो खालको व्यवस्थाहरू गरिरहेछ अब पब्लिक सेफ्टीको, जस्तै अस्ति केडिसी सुटिङ भयो, अब यिनीहरू पनि within the Bhutanese community shootout धेरै भएको छ, एउटा भुटनिसले अर्को भुटनिसलाई पनि गोली हानेर मारेको छ, अब यस्ता विभिन्न धेरै नै भएका छन्। So as a city councillor तपाईँले कसरी वर्क गरिरहनु भएको छ यसलाई पब्लिकलाई चाहिँ सेफ फिल गराउन?
अब अमेरिकाको सेकेन्ड एमेन्डमेन्ट सबैले सुनेकै हो होइन। म हिजो अस्ति भर्खरै अस्ट्रेलिया गएको थिएँ, त्यहाँको मान्छेहरूले के भन्दा रहेछन् भने अब अमेरिकालाई हेर्दाखेरि अमेरिका चाहिँ घर घरमा सबै गल्ली गल्लीमा गन हुन्छ अरे होइन भन्ने कुरा गर्थे है। I mean it's technically true पनि हो।
It is, yeah.
अब स्ट्याटिस्टिकली कुरा गर्नुहुन्छ भने अमेरिकामा प्रत्येक व्यक्ति बराबर 4वटा बन्दुक छ अरे कि होइन, एउटा एउटा मान्छेको चारवटा, तपाईँ र मेरो चार चारवटा आठवटा यहाँ कोठामा है।
छ।
अब त्यो हिसाबमा छ भने उहाँको मान्छेले घर घरमा गल्ली गल्लीमा बन्दुक छ भन्दा टेक्निकली ट्रु पनि हो। अब त्यसो भए सबैको घरमा बन्दुक छ भनिसकेपछि अब I don't know यसको एन्सर त राइट एन्सर रङ एन्सर थाहा छैन, सबैको हातमा छ भने अब उहाँ बन्दुकवालाहरूले के भन्नुहुन्छ भने अब फेरि सेकेन्ड एमेन्डमेन्ट भयङ्करै सेफ भएर बोल्नुपर्ने हुन्छ बोल्दाखेरि होइन। उहाँहरूले के भन्नुहुन्छ भने बन्दुक त नराम्रो होइन नि त, हान्ने मान्छे पो गल्ती हो त भन्नुहुन्छ है। सबैको बन्दुकले त गएर हान्ने होइन, टेक्निकली त्यो answer पनि त्यो पनि टेक्निकली करेक्ट एन्सर हो।
I mean, this is like a never ending debate जस्तो।
तर हो त भइसके पछाडि अब त्यो एउटा पाटोमा रहिरह्यो भने सिटीले के गर्छ भन्दा सिटीको पनि लाइक लिमिटेड नै हुन्छ रोल त, यस्तो धेरै त रोल हुँदैन। तर पनि जो सिटी अफ रेनल्सबर्गमा बस्नुहुन्छ, सिटी अफ रेनल्सबर्ग सेफ छ, यो कुरा थाहा छ, किन सिटी अफ रेनल्सबर्गको पुलिस भनेको भयङ्कर प्रोफेसनल पुलिस छ। अनि सिटी काउन्सिल मेम्बर सबै सुन्नमा they are willing to listen. अब कम्युनिटीले चाहिँ के गर्ने त भन्दा कम्युनिटीले तिन चारवटा काम गर्नुपर्छ। Number one, we need to be aware. अब हाम्रो भुटनिस अमेरिकन कम्युनिटीलाई हेर्नु भने त हामी साह्रै कम्ती इन्गेज छौँ कि तपाईँ एउटा इक्जाम्पल हेर्नुहोस्, तिहारको मेला हुन्छ, दिवाली भन्ने गरेर यसपालि तिहार भन्नुपर्ने भनेर सबैले भन्नुभएको छ। अब आउने सालदेखि हामी त्यसलाई तिहार भन्छौँ होइन, दसैँ तिहार मेला भन्छौँ हो। अब यो कुरा गर्दा तिहारमा हामी कति झन्डै 15-16 हजार मान्छे भेला भयौँ एउटा इभेन्टमा भने सिटीको अर्को इभेन्ट टोमेटो फेस्टिभल हुन्छ, त्यहाँ 8-10 हजार मान्छे भेला भएको ठाउँमा हामी कति 100-150 पनि हुँदैन सिटीको इभेन्टमा होइन। कोही बेला सिटीले कम्युनिटी क्लिनअप भनेर टोमेटो युवर पार्कमा हुन्छ नि, एभ्री अगस्तको सेकेन्ड विक हुन्छ, विकेन्डमा।
कहाँ हुन्छ यो टमेटो फेस्टिभल? योपालि म जान्छु।
एभ्री welcome. तर हाम्रो मान्छेहरू कम्ती हुन्छ है। तपाईँ अब सिटीले कम्युनिटी क्लिनअप डे भनेको सरसफाइ गर्ने दिन बनाएको हुन्छ होइन। अब यहाँको मान्छेहरू कम्युनिटी एट लार्ज भन्छ वाइट ब्ल्याक अमेरिकनहरू त्यहाँ आएर भोलिन्टियर काममा व्यापक हुनुहुन्छ होइन। 60, 70, 100जना मान्छेहरू आएर फुल रोप्ने, ट्र्यास टिप्ने काम गरेको हुन्छ। त्यहाँ म गएको 6-8 वर्षदेखि गर्छु। म काउन्सिल मेम्बर नहुँदा पनि जान्थेँ र हुँदा पनि जान्छु। त्यहाँ धेरैमा धेरै भएको हामी 5जनाभन्दा माथि कहिले भएको छैनौँ भुटनिस कम्युनिटीबाट अरू हुन्छ र हामी इन्गेज हुनु पऱ्यो क्या, हामी पनि इन्गेज हुनु पऱ्यो।
भुटनिस कम्युनिटी।
र इन्गेज भइसके पछाडि नि मात्र यो पोलिसी मेकर जो सिटी काउन्सिल मेम्बर भयो, मेयर भयो, सिटी एटर्नी भयो, सिटी अडिटर भयो, पुलिसले भयो, यो कम्युनिटी पनि इन्गेज कम्युनिटी रहेछ र यो कम्युनिटीको आवश्यकता परिपूर्ति गर्नको लागि हामीले पनि केही पोलिसी बनाउनुपर्छ भन्ने कुरा हुन्छ। मैले रेनसबर्गको मात्रै भन्दिनँ, तपाईँ जहाँ यो भिडियो धेरैतिरबाट हेर्नुहुन्छ होइन, सायद तपाईँ कोलम्बसमा बस्नुहुन्छ कि न्यु हेम्पसायरमा बस्नुहुन्छ कि हेरिसबर्गमा बस्नुहुन्छ, जहाँ बसेको भए पनि आफ्नो लोकल सिटीमा, लोकल कम्युनिटीमा हामीले इन्गेज हुनुपर्छ, जुन चाहिँ हाम्रो भुटनिस कम्युनिटीमा बहुत धेरै कमी छ त्यो चाहिँ। I think त्यो दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा चाहिँ I think we need to go back to our root, who we are भन्ने हामीले चिन्नु पऱ्यो कि हामीले कति ठाउँमा we are बिर्सेको छौँ। के त भन्दा हामी आफैले जान्दैनौँ हामी को हौँ त भन्ने नजानेको क्वेसन चाहिँ हामी नेपाली हो कि भुटनिस हो कि अमेरिकन हो कि भन्ने आइडेन्टिटीमा त्यो इदर अरमा फाइट गरेर गर्छौँ। आइडेन्टिटी मेरो विचारमा कहिले पनि एउटा कि अर्को हुँदैन, मल्टिपल आइडेन्टिटी हुन्छ। जस्तै अब तपाईँसँग यहाँ बोल्दै गर्दा सिटी काउन्सिल मलाई भन्दै हुन्छ नि, म घरमा गयो भने मेरो छोराले मलाई बाउ भन्छ, श्रीमतीले मलाई मेरो हस्बेन्ड मेरो बुढो भन्छन् होइन। भनेदेखि म नागरिकको हिसाबमा अमेरिकन हो होइन, भुटनिस अमेरिकन हो, किन भुटानी नागरिक थिएँ, मेरो नागरिक भुटानको राजाले जबरजस्ती खोसेको हो भने सांस्कृतिक र कल्चरको हिसाबमा हुन्छ भने म नेपाली हो, धर्मको हिसाबमा भने म हिन्दू, अझै मेरो जानुहुन्छ भने वैष्णव पनि हो। यो सबै ममा एउटा आइडेन्टिटी म एउटा व्यक्तिमा छ नि त। सो आइडेन्टिटी एउटै मात्रै हुन्छ भन्ने हाम्रो लिने छ। अनि हामीले आफैलाई नेपाली भनेर चिनाउँछौँ। होयलले पनि हामीलाई ठुलो समस्या, हामी नेपाली नागरिक पाउने नेपाली कदम हामीले भुटनिस अमेरिकन नै भन्नुपर्छ नागरिक हिसाबको हाम्रो परिचय दिँदाखेरि।
हामीले भुटनिसै भन्नु पऱ्यो,
भनेदेखि सांस्कृतिक हिसाबमा म नेपाली पनि हो, मेरो भाषा नेपाली हो, नेपालमा बोल्ने भाषा हो। I think हो त्यो आइडेन्टिटी जरो पत्ता लगाउने हो भने, अनि जरो पत्ता लगाउन बहुत आवश्यक पनि छ क्या भाइ। डिपर जाइन्छ होला फेरि
अहिले आउँछ त्यसको टाइम जरो। तर let's talk about just safety, public safety. अब हामीहरूको रेन्सबर्ग सिटीभित्रको पब्लिक सेफ्टी भयो, अब मान्छेहरू कसरी सुरक्षित फिल गर्ने त?
सुरक्षित फिल गर्ने त त्यही नै हो, मैले अघि भनेको कुरा ब्याक टु स्क्वायर वान त्यहीँ पुग्छ। एउटा चाहिँ city of Reynoldsburg public safe छ भन्ने मैले कुरा भनिहालेँ। दोस्रो कुरा कम्युनिटी अवेर हुनु पऱ्यो कि यस्ता कुरामा, जस्तै मैले तपाईँलाई भने अघिको होइन स्क्यामको कुरा भयो, people need to know, जान्नु पऱ्यो नि अब स्क्यामहरू लागेर you need to aware जान्नु पऱ्यो।
okay,
अब कम्युनिटी इभेन्ट हुन्छ, कम्युनिटी मिटिङमा बोलाएको हुन्छ, कोही त आउँदैन होइन, के गर्ने त? अब मेयरले के गर्छन्, सिटी कम्युनिटी इभेन्टमा बोलाएको हुन्छ मेयरले, भनौँ एउटा कम्युनिटी इन्गेजमेन्टमा बोलाएको हुन्छ, कोही मान्छे आउँदैन। यसो हेर्नु न, अब 17 तारिक होला, भोलि बेलुका कि पर्सि बेलुका अहिले यो रेनोसबर्ग पब्लिक लाइब्रेरीमा त्यहाँको बाटो बनाउनको लागि पब्लिक हियरिङ छ त्यहाँनिर। म त्यहाँ जान्छु। अस्तिदेखि एनाउन्स गरेको मेयरले धेरैचोटि एनाउन्स गरिसकेको छ। मलाई सम्भवतः कुनै पनि भुटनिस अमेरिकन त्यहाँ हुँदैन त्यो बाटो बनाउनेमा। हामी आफैले नै इन्गेज हुनुपर्छ सेफ्टीको लागि। I think सिटीले गर्ने काम गर्छ, केही आवश्यक पऱ्यो भने कम्युनिटीले गएर सिटी काउन्सिल मिटिङमा जानु पऱ्यो। अब धेरै भुटनिस अमेरिकनलाई
त्यो चाहिँ एज अ सिटिजन अथवा त्यो सिटीभित्र मतलब त्यो सिटीभित्र बसेपछि आफ्नो रोल चाहिँ सिटीको हरेक कुराहरूमा आफू पनि इङ्गेज हुनु चाहिँ that's one of the basic कुरो जनताको अथवा सिटिजनको।
सिटिजनरी जबसम्म एक्टिभ हुँदैन तबसम्म चाहिँ अब भनौँ इलेक्टेड अफिसर्सले त्यो काम गर्न जान्दैन, थाहै पाउँदैन। अब मानिलिउँ सिटीकै कुरा गर्दा मैले रिपिटेड सोध्नु भएको छैन, रेनोसबर्गमा प्रत्येक महिना दुईचोटि सिटी काउन्सिल मिटिङ हुन्छ। अब त्यहाँ सिटी काउन्सिल मिटिङ भनेको जहिले पब्लिक मिटिङ हो, एनीबडी can go होइन। 6:30 देखि सुरु भएर 8:30 9मा सकिन्छ, डिपेन्डिङ अपन the agenda. अब त्यहाँ कतिजना चाहिँ हामी भुटनिस अमेरिकन अहिलेसम्म गयौँ त भन्नु भने सायद औँलाको टुप्पामा गन्ती गर्न सकिन्छ होला।
बहुत कम्ती जान्छौँ। सो अब हामी कहिले त्यहाँ जाँदैनौँ, त्यहाँ के हुन्छ हामी बुझ्दैनौँ भने त सिटीले कसरी बुझोस् त हाम्रो समस्या के छ भनेर।
राइट राइट दुई चारजना मात्रै चिन्छ।
अन्टिल एन्ड अनलेस हामी त्यहाँ जाने, मेरो समस्या यो छ भने सोध्ने, बुझ्ने, खोज्ने, then only we know. अनि सेफ्टीको लागि के हो त आवश्यक, पहिलो आवश्यकता भन्दाखेरि नम्बर 1 सिटी सेफ छ, त्यहाँ प्रोफेसनल पुलिस रेनल्सबर्गमा छ, पक्का त्यो कुरा थाहा छ। दोस्रो कुरा चाहिँ हाम्रो सिटिजनरी हामी एक्टिभ हुनु पऱ्यो, हामी एजुकेटेड हुनु पऱ्यो, हामी अवेर हुनु पऱ्यो।
सो अर्को कुरो, तपाईँ एज अ सिटी काउन्सिलर पब्लिकसँग कसरी कनेक्ट हुनुहुन्छ, उनीहरूको भोइस तपाईँ कसरी हुन्छ नि, कुन मिडियमबाट सुन्नुहुन्छ अथवा आफ्नो भोइस कसरी उनीहरूको कानसम्म पुर्याउनुहुन्छ?
अब कम्युनिटी एट लार्जको कुरा गर्दाखेरि जस्तै आज बिहान मात्रै, आज हिजो स्याटरडे रेनल्सबर्गमा उहाँहरूले कुरा गर्ने गर्दै हुनुहुन्छ कि रेनल्सबर्गमा कुखुरा पाल्न पाउनुपर्छ भन्ने कम्युनिटी एट लार्जको कुरा छ कि। कुखुरा नपाल्दाखेरि उहाँहरूको के भयो भने म अब अन्डा नखाने भएपछि म जान्दिनँ होइन, अन्डाको दाम बहुत बढाएको छ अरे अहिले के। अनि उहाँहरूले भन्नुहुन्छ कुखुरा, एउटा कुखुरा पाल्ने हो भने सालमा एक्स नम्बर अफ अन्डा उसले दिन्छ अरे क्या, त्यो कुखुराले दिन्छ अरे। अनि रेनल्सबर्गमा चाहिँ अहिले अफिसियल्ली कुखुरा पाल्न पाइँदैन। अनि उहाँहरूले चाहिँ सिटी काउन्सिलमा आएर हामीलाई कुखुरा पाल्ने अधिकार तिमीले दिनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। सिटी काउन्सिल मेम्बरलाई रिच आउट गर्नुहुन्छ, त्यहाँ सिटी काउन्सिल मिटिङमा आएर भन्नुहुन्छ। मैले भर्खरै मात्रै अस्ति यो गएको शनिबार सिटी काउन्सिल के अरे पब्लिक लाइब्रेरीमा बसेर हाम्रो सिटिजन जो आउनुभएको थियो उहाँको कुरा सुनिरहेको थिएँ। अब त्यो चाहिँ के हो भन्दा उहाँले परिवर्तन ल्याउन चाहनुभएको। अहिले सिटीमा रेनल्समा कुखुरा पाल्न दिँदैन, कुखुरा पाल्न पाउने पोलिसी बनिनु पऱ्यो। अनि मैले सुन्ने माध्यम चाहिँ के, एउटा माध्यम चाहिँ उहाँहरूसँग बसेर कुराकानी गर्ने। दोस्रो कुरा म फेसबुक लाइभ गर्छु, फेसबुक लाइभ गर्छु, म आफ्नै कार्यक्रम मान्छेहरूलाई युट्युबमा पनि छ, मान्छेहरूलाई ल्याउँछु, बोलाउँछु।
राइट, तपाईँको आफ्नै कार्यक्रम पनि छ युट्युबमा।
तपाईँ जस्तो अब कुनै दिन तपाईँलाई बोलाउँछु म, तपाईँको जुन चाहिँ भुटनिस ट्यालेन्ट देख्ने बित्तिकै त्यो ट्यालेन्टलाई बोलाएर त्यसको त्यो ट्यालेन्टको कहाँबाट कसरी त्यसलाई बढाउने मेरो उद्देश्य, के गर्दा त्यो अहिले ए थियो भने A+1 हुन्छ भने मेरो त्यति मेरो अरू कुरा केही छैन होइन।
ओ राइट।
त्यो गर्ने भयो भने अर्को सिटिजनलाई रिच आउट गर्ने भने उहाँहरूले कल गर्नुहुन्छ, नम्बर पब्लिक, मेरो number, phone number, email address सबै सिटीको वेबसाइटमा छ। उहाँहरूले कल गर्नुहुन्छ, यस्तो के भयो यहाँ बाटो भत्कियो त यहाँनिर कहिले बाटो बनाउने भने उहाँहरूले कल गर्नुहुन्छ। उहाँहरूले कल गरे बित्तिकै जाने, बाटो हेर्ने, फोटो खिच्ने मेरो काम हो त्यो। अनि त्यहाँबाट सिटीमा काउन्सिल मिटिङमा अथवा मेयरलाई चाहिँ फलाना ठाउँमा बाटो बनाउनु पऱ्यो भन्ने अथवा डिपार्टमेन्ट हेडहरूलाई बोलाएर मिटिङ गरेर त्यो बाटो कहिले बनाउने उहाँहरूलाई सोध्ने, अनि उहाँहरूले निर्णय गर्नु, त्यस कारणले बाटो बनाइन्छ। These are the things हामी त्यही गर्ने गर्छौँ।
ओके, तपाईँ डेमोक्रेट सपोर्टर, अनि यो जुन तपाईँको पोस्ट छ, तपाईँ लेख्नुभएको, अब मैले पढेर त सुनाउनु पर्दैन, म कन्फ्युज भएँ क्या, यो सर्कास्टिक हो कि त फ्याक्ट बोलेको हो होइन, यसको बारेमा थोरै डिफाइन गरिदिनु। अनि तपाईँलाई लागेको जुन ट्रम्प सरकारको बारेमा र तपाईँ के चाहनुहुन्छ, तपाईँलाई कसरी मतलब ट्रम्प आउँदा चाहिँ कसरी चाहिँ हामीहरूको कन्ट्री अथवा हामीहरूको पर्सनल लाइफदेखि लिएर कम्युनिटी लाइफमा असर हुन्छ अथवा बेनिफिट छ, त्यसको बारेमा थोरै दुई चार शब्द।
डेफिनेटली पहिलो कुरा चाहिँ मैले यो तपाईँको पोस्ट मैले फेसबुकमा पोस्ट गरेको देख्नुभयो, तपाईँले I'm confuse गर्नुभयो होइन। यहाँ छ ट्रम्पले Trump US will take over Gaza Strip भन्ने पोस्ट मैले लगाएको थिएँ होइन। यसको मेरो माथि फेसबुकमा लेखेको छ भने what is the limit MAGA friend भनेर लेखेको होइन, मेक अमेरिका ग्रेट अगेन। अब यसमा म ठ्याक्कै जाँदा दुईवटा तरिकाले जोड्नु पऱ्यो क्या यो एन्सरलाई गर्दा।
गाजा भन्दा नि what is the limit चाहिँ more.
What is the limit definitely. अब यसमा के छ भने अब आज ट्रम्पले, राष्ट्रपति ट्रम्पले गाजा जुन चाहिँ त्यो त्यहाँको जुन एरिया हो त्यो एरिया चाहिँ म लिन्छु होइन, युएस will take over भन्दैछन्। अब हाम्रो मागा फ्रेन्ड स्पेसल्ली अब दुई तरिकाले हेरौँ। अब जो अब यो हाम्रो कन्भर्सेसनमा Bhutanese साथीहरूलाई भनौँ, भुटनिस साथीहरू जसले चाहिँ राष्ट्रपति ट्रम्पलाई सपोर्ट गर्नुभयो अथवा उहाँको व्यक्तिभन्दा पनि उहाँको धारलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई मैले सोधेको क्वेसन चाहिँ हिजो अस्ति हाम्रो भुटानको राजाले हामीलाई देशबाट लखेटे, जति बेला हाम्रो जमिन, हाम्रो घर, हाम्रो गाडी, हाम्रो घोडा, हाम्रो ब्याङ्क ब्यालेन्स सबै लगे, उनको सम्पत्ति बनाए र उनका माथि नर्दन भुटानका मान्छेहरू ल्याएर हाम्रो जमिनमाथि राखे र 30-40 वर्ष पछाडि त्यही जमिनमा अहिले mindfulness city, Gelephu mindfulness city बनाउँछु भनेर घोषणा गरिरहेका छन्।
Make America great.
त्यो देख्दा हामीलाई कटक्क पोलेर आउँछ। कारण किनभने एयरपोर्ट बनाउन थाले भन्ने कुरा छ होइन, हामीलाई कटक्क पोलेर आउँछ किनभने त्यो त हाम्रो जमिन हो नि त, हाम्रा बाबाको, हाम्रा आमा बाबाले गरेर खुन र पसिना
एयरपोर्ट पनि बनाउन थाले अरे। क्यास गनेर दिएर किनेको हो नि त।
क्यास गरेर दिएर भनौँ अथवा खुन र पसिना बगाएर अर्जेको सम्पत्ति, अर्जेको जमिनमा चाहिँ आज राजाले हामीलाई टेकेर, हामीलाई मिचेर त्यो जमिनमा उनको मोज मस्तीको ठाउँ बनाइराखेका छन्। त्यो हेर्दा हामीलाई दुःख लाग्छ, त्यो अन्याय गरेको जस्तो हामी मान्छौँ, अन्याय गरेको हो भनेदेखि मेगा जो साथीहरू हुनुहुन्छ, आज the Gaza strip भन्ने जुन छ इजरायलको छेउको जमिन, प्यालेस्टाइनियनहरूको जमिन हो, त्यो जमिन हो। त्यहाँ विभिन्न किसिमको समस्या छ, झगडा छ, आजदेखिको होइन, त्यसको जरापट्टि अहिले नजाउँ। तर त्यो लगत्त जमिनको मान्छेलाई सबै निकालेर जुन चाहिँ एथनिक एउटा किसिमको जाति त्यहाँ बसेका थिए, जातिलाई सफाइ गरेर म लिन्छु भनिरहँदाखेरि चाहिँ म्यागाको साथीहरूको चाहिँ अब यहाँबाट उता कति हदसम्म जाने त? त्यो जमिनको सबै मान्छेले त्यहाँको रैथानलाई सबै निकालेर बाहिर निकाल्दा पनि तिमीहरूलाई काहीँ नराम्रो लाग्दैन, यसले पनि यो पनि तिमीहरूको लिमिट होइन, अब त्यहाँबाट कति परसम्म जाने, के छ तिमीहरूको भनाइ, मैले भन्न खोजेको यहाँनिर।
सो तपाईँ उसको कुन वे अफ हुन्छ नि, अब एज अ प्रेसिडेन्ट भयो ट्रम्प, अनि उसको वे अफ डिलिङ कति कति कुन कुन कुराहरू चाहिँ तपाईँलाई ठिक लाग्दैन?
मलाई लगभग सबै ठिक लाग्दैन, लगभग सबै ठिक लाग्दैन। तरै पनि अब त्यो भन्नुभन्दा अब यो देशको नागरिक म भइसकेपछि, जनताले मेजोरिटीले छानेको भइसकेपछि राष्ट्रपति ट्रम्प मेरो पनि राष्ट्रपति हुन् होइन, र उनलाई 4 वर्ष राज्य गर्न दिनुपर्छ भन्ने मेरो पनि मान्यता हो।
हो।
मैले दिनु पर्दैन भने पनि राष्ट्रपति त हुन्छ नै हुन्छन् होइन, भइसकिहाले।
भइसक्यो नि।
तर इन the mean time त्यो टाइमभरि पनि आवाज उठाइराख्नुपर्छ, उनले काम गरेको कामको विरोध जनाइराख्नुपर्छ, किन अधिकारले दिन्छ नि त, कानुनले दिन्छ नि त, हामीलाई विरोध गर्ने अधिकार दिन्छ भन्ने कुरा हो।
अँ, अँ, उम्, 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 उम्,
र पहिलो कुरा के मन पर्दैन भन्दा हो यो कुरा मन पर्दैन, जहाँ कि त्यहाँको रैथाने बसिरहेको मान्छेलाई त्यहाँको सफाया गरेर म त्यहाँ गएर खुट्टा अब मेरो हैकम जमाउँछु भन्नु कुरा चाहिँ राष्ट्रपति ट्रम्पले गरेको गलत काम हो।
उम्। कब्जा।
एउटा कुरा यो मन पर्दैन।
त्यो त सेन्चुरिज अगाडि यहाँ पनि त्यसै गरे नि त नेटिभ।
यहाँ पनि पहिले यहाँको पुरानो त्यही थियो, त्यही रीतिलाई ल्याए भनौँ।
उम्,
अब अहिले देख्दै गएर मोडर्न आजको 22औँ 21औँ शताब्दीमा त्यो काम गर्दैछन् राष्ट्रपति ट्रम्पले पनि, यो काम गलत हो, यो काम मन पर्दैन, एउटा कुरा।
उम्, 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 उम्,
दोस्रो कुरा मैले अघि पनि ल्याएको थिएँ विषयवस्तु, अब टपमा कुरा गर्नुपर्दा राष्ट्रपति ट्रम्प भनेको बहुत धेरै धनाढ्य मान्छे।
उम्,
ऊ धनाढ्य मान्छे भइसकेपछि हाम्रो भनाइ बुझाइ चाहिँ के छ भने मेक अमेरिका ग्रेट भन्छ, तर कसको लागि त?
उम्, उम्,
जसले चाहिँ बच्चा पाएकै छैन भने बच्चा पाउने व्यथा त बच्चा नपाउने मान्छेलाई कहिले थाहा हुँदैन।
उम्, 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 उम्,
उनले कहिले जीवनमा गरिब भएर गरिबीको नजरबाट संसारमा देखेकै छैन भने गरिब दुखी मान्छेले कस्तो समस्याबाट बाहिर निक्लेका हुन्छन् भन्दा उनले त्यो देख्न पाएकै छैनन्।
उम्।
त्यस कारणले जो निर्णय यी मान्छेले गर्छन् यी निर्णय धनाढ्यका लागि राम्रो हुने निर्णय मात्रै गर्छन् र अहिलेसम्म त्यही नै गरिरहेका छन् भन्ने मैले तथ्यगत हिसाबमा जानेको पनि छु।
सो जतिले भोट गरे तिनीहरू पनि पैसावालै मान्छेले भोट गरे त।
पैसावाल मान्छेका भनाइमा लागेर अरू पैसा नभएका कारणले गरे, उनीहरूको भनाइलाई मानेर गरे।
उम्,
अब त्यो गलत हो सही हो उनीहरूले निर्णय गरून्। दोस्रो कुरा। तेस्रो कुरा, जो इमिग्रेन्ट्स र रेफ्युजी पहिले हामी यो देशमा आएर पुनर्वास भएका छौँ, हामी मान्छेले जो हामी जस्ता मान्छेले चाहिँ यहाँनिर चाहिँ इलिगल इमिग्रेन्ट्स भन्ने शब्द प्रयोग गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो।
उम्,
त्यो चाहिँ किन भन्नुहुन्छ भने हो अमेरिकाको कानुनले भन्ला, कानुनलाई इन्फोर्स गर्लान् नगर्लान्, आइस आउला नआउला, त्यो फाल्टो ठाउँमा छ।
उम्, उम्, उम्।
तर एक दिन त हाम्रो पनि हालत त्यही थियो नि त। हिजो अस्ति भुटानको राजाले हामीलाई खेदाइसके पछाडि हामी त्यहाँका रैथाने थियौँ नि त।
थियो। उम्, उम्,
हामी त्यो जमिन हाम्रो थियो, हाम्रा जिजुबाजेले कमाएका थिए, तर त्यहाँबाट त हामीलाई उखेलेर खेदायो।
उम्, उम्, उम्,
खेदाएर भारतमा पस्यौँ, त्यति बेला पनि हाम्रो हालत यही हुन्थ्यो।
उम्, उम्,
भारतबाट हामीलाई टिपेर नेपालपट्टि फ्याँकिदियो।
उम्,
त्यति बेला नेपालमा आउँदा नेपालमा हामीलाई अहिलेकै हालत भएको भए हाम्रो पनि त्यही दिन थियो। र हामीले यो भन्नु चाहिँ इलिगल इमिग्रेन्ट्स म लिगल हुँ भनेर भन्नु चाहिँ हाम्रो लागि बहुतै विगतलाई बिर्सिनु, विगतमा छैन भन्ने खालमा भन्नेमा बाँच्नु जस्तो लाग्छ यो कुरा।
100। उम्, उम्। सो तपाईँको भनाइअनुसार हाम्रो जति पनि इमिग्रेन्ट्सहरूले भोट गरे उनीहरूले चाहिँ आफ्नो जड बिर्से त।
जड बिर्सेको मलाई त्यस्तै लाग्छ। जो उहाँहरूले गर्नुभयो उहाँहरूले के बुझेर गर्नुभयो त्यो ठाउँमा छ, मेरो भन्नु त्यहाँ केही पनि रहेन।
अ, अ, उम्, उम्,
तर राष्ट्रपति ट्रम्पलाई सपोर्ट गर्नु अहिलेको हातमा चाहिँ पराकाष्ठै हो मेरो बुझाइमा।
उम्,
उहाँले इमिग्रेन्ट्सलाई राम्रो काम गर्छन् जस्तो मलाई लाग्दैन, अहिलेसम्म गरेर देखाएको पनि छैन।
डेमोक्रेट्सले के त्यस्तो गर्छ जुन चाहिँ सबैको लागि राम्रो हुन्छ?
अब डेमोक्रेट्स भनेको सबैभन्दा राम्रो, बेस्ट, सबैभन्दा उत्तम उस अप्सन कहिले पनि होइन। किन डेमोक्रेसीमा त्यही नै हो, पोलिसीमा लड्ने, पोलिसीमा जाने, डिस्कसन गर्ने, निष्कर्ष निकाल्ने र बाहिर जाने भन्ने कुरा हुन्छ। अब डेमोक्रेट्समा राम्रो काम चाहिँ के हुन्छ भने डेमोक्रेट्समा भनेको सबै स्तरका मान्छेलाई सोध्ने, उनीहरूको राय लिने काम हुन्छ।
उम्, उम्, उम्,
जस्तो फर इक्जाम्पल मलाई उदाहरण दिन्छु, अहिलेसम्म यो अहिलेको ट्रम्प, अहिलेको रिपब्लिकन पार्टी, मैले पुरानो रिपब्लिकन पार्टीको कुरा पनि गर्दिनँ, अहिलेको ट्रम्प रिपब्लिकनको कुरा हो।
ओके। उम्,
ट्रम्प रिपब्लिकनमा आउँदाखेरि यहाँ राष्ट्र प्रमुख को छन् त भन्दा संसारको सबैभन्दा धनी मान्छे छन् है। अब यतापट्टिको डेमोक्रेट पावरमा हुँदा को थियो भन्दाखेरि सामान्य जनमानसहरू त्यहाँको राष्ट्र प्रमुख थिए। जस्तो बाइडन त अलिक छोडिदिउँ, तर अरू तलको सेक्रेटरीहरू कुरा गर्थे भने। तर यहाँ राष्ट्रपति ट्रम्पले के गरे त भन्दाखेरि इलान मस्कलाई उसको सबैभन्दा प्रमुख सल्लाहकार बनाए होइन, अथवा एउटा डिपार्टमेन्टको हेड बनाए, जुन चाहिँ नयाँ डिपार्टमेन्ट बनाएको हेड बनाए।
ए खासै त इलन मस्क चाहिँ प्रेसिडेन्ट अरे नि त, त्यसो भन्छ।
त्यो पनि भन्ने सुनिन्छ। अब त्यसमा मैले टिका टिप्पणी केही गरिनँ, तर त्यहाँ डिफ्रेन्ट कन्ट्रास्ट चाहिँ के हो भन्दाखेरि जो सामान्य मान्छे जो छ अमेरिकाको मिडल क्लास मान्छे छ, मिडल क्लासको आवाज, मिडल क्लासको भनाइ चाहिँ राष्ट्रपति ट्रम्पका बेलामा कहिले पनि माथि पुग्छ जस्तो मलाई लाग्दैन।
अर्को स्लाइड छ मसँग। यो एकदमै धेरै सेयर भएको पोस्ट हो यो तपाईँको। त्यहाँनिर भुटानको राजा कुम्भ मेलामा गएर I think जलमा अब नमस्ते गरिरहनु भएको छ भनेपछि उहाँ केही सेवा गर्नै जानुभएको थियो होला। सो तपाईँको यो पोस्टको समराइज गर्नुपर्दा चाहिँ अब त्यत्रो उहाँदेखि पाप गरे भन्नाले हामीलाई निकाल्नु पाप गरे होइन, अन्याय गरे, अनि त्यही पाप पखाल्न उहाँ गइरहेछन्। अब हिन्दूहरूसँग म कति चाहिँ क्लोज छु भनेर देखाइरहेछन्। अनि अझै पनि कति 30-40जना कति 30-40 वर्षसम्मदेखि जेलमै छन्। हो, त्यसकै बारेमा तपाईँले लेख्नु भएको छ। अनि यो I think धेरै मन पनि परायो, आवाज उठाउनु पर्छ भन्ने लाग्यो होला। धेरै 26 सेयर्स पनि भएको छ, त्यसमा एउटा सेयर मैले पनि गरेको। सो यो सबको बारेमा थोरै भनिदिनु, छोटो मिठो अनि टप टु बटमै छुने गरी।
भुटानको कुरा सिलसिलामा कुरा गर्दा यो अहिले धेरैजना साथीहरूले भन्ने गर्नुहुन्छ, त्यो पोस्टमा कति कमेन्ट मैले पनि पढेँ, कति त मैले पढिनँ होइन। त उहाँहरूले भन्नुहुन्छ अहिलेको राजा राम्रो हुनुहुन्छ, पहिलेको राजाहरूले गरेको अन्याय हो, किन अहिलेको राजालाई दोस्ने, हामी मिल्नुपर्छ भन्ने धेरै साथीहरूको भनाइ छ। मैले एग्री डिसएग्री गर्नु छैन, तर के हो त भन्दाखेरि भुटानको राजाले, राजा एउटा व्यक्ति होइन कि, राजा भनेको मोनर्की भनेको सिस्टम हो, व्यवस्थाले हामीहरूलाई बहुतै ठुलो अन्याय गरेको छ होइन। यिनै राजाका बाबु यो राजसत्ताले नै हो त्यति बेला हाम्रा चेलीबेटीलाई बलात्कार गरेको, त्यति यिनै राजाले नै हो हाम्रा मान्छेलाई जेलमा लगेको, यिनै राजाले नै हो त्यहाँबाट हामीलाई खेदाएको। कसलाई खेदाइयो त भन्दाखेरि त्यति बेला खेदिने मान्छे भने सदन भुटानमा बस्ने हिन्दू धर्मावलम्बी अधिकांश थिए। सबै हिन्दू धर्मावलम्बी होइनन्, कतिजना अरू धर्म मान्ने मान्छे पनि थिए। त्यहाँबाट 90-95% हिन्दू धर्मावलम्बी थिए। तिनीहरूलाई लात लाएर यिनै राजाले खेदाए, यिनै राजाको व्यवस्थाले खेदाए।
तर त्यो खेदाउन चाहिँ किन खेदाए?
खेदाउनुको मेरो यो कुरा क्वेसन सकिहालौँ त।
ओके।
अब यिनै राजाले खेदाए, तर अहिले आएर चाहिँ भारतमा जुन चाहिँ हिन्दू धर्मलाई मान्ने खालको चाहिँ व्यवस्था भएका कारणले गर्दाखेरि त्यो भारतीय राज्य सत्ताको राज्य सत्ताप्रति नजिकिनका लागि कुम्भ मेलामा आएर चाहिँ हात जोडेको मलाई लाग्छ। जुन समयमा उनले त्यति बेला हिन्दूहरूलाई खेदाउँदा ती हिन्दूहरूप्रति चाहिँ केही आदर माया देखाउन सकेनन्, जुन चाहिँ हामीले अन्याय गरे भन्न सकेनन्। आज आएर हात जोड्दै गर्दा हिपोक्रेसी जस्तो लाग्छ, नाटक जस्तो लाग्छ मलाई, गोही हाँसो भन्छ नि, गोही हाँसो जस्तो लाग्छ एउटा कुरा भने।
त्यो यहाँ।
दोस्रो कुरा उनले साँच्चै आदर गर्थे भने अहिले पनि कमसेकम 40 वर्ष प्लस भयो जुन तपाईँलाई भन्नुभयो, भुटानका जेलमा उति बेलाका पोलिटिकल प्रिजनर थुनेर राखिराखेकै छ।
अनि एडिसनल्ली कति त पछाडि 2005, 8, 10 तिर पनि छ।
त्यति बेला जेलमा गएका मान्छे पनि छन्, अब पछाडि गएका पनि छन्, त्यति बेला गएका पनि छन्, त्यति कति 30-40 वर्ष भएका मान्छे पनि छन्। हो तिनीहरूलाई छोडिँदा हुन्थ्यो नि त भन्ने कुरा मेरो एउटा भनाइ, उनले गर्न चाहन्थ्यो भने। र दोस्रो कुरा हेर्नुहोस्, अब अर्को भुटानको राजा कति हदसम्मको अन्यायी र अत्याचारी हुन्, दुष्ट राजा भन्छु क्या मान्छेलाई, कसरी दुष्टाइ गर्छन् भन्नुहुन्छ भने अब जो मान्छेलाई 30-35 वर्ष जेलमा लगाए, ऊ भुटानी नागरिक भनेर जेलमा लगाए, अब एक किसिम मानु ठिक छ अरे, सजाय भोगाए, 35 वर्ष जेल सजाय भोगाए, 35 वर्षको जेल सजाय भोगिसकेपछि त उसले त्यो देशभित्र बस्ने पाउने अधिकार त छ नि त। तर होइन, त्यहाँबाट थिम्पू जुन त्यो जेल भयो, जेलबाट आफ्नो पुलिसको भ्यानमा चढाएर तल ल्याएर बोर्डर कटाएर बोर्डर बाहिर राखेर खतरकै छोडिदिए, इन्डियामा छोडिदिए।
इन्डियामा।
अब एउटा किसिमको रुल अफ ल नियम थियो भने त जेल सजाय भोगिसकेपछि बस्न त पाउनु पर्थ्यो नि त। हो त्यस्तो अत्याचारी व्यवस्था हो र यो व्यवस्थाको कारक प्रमुख व्यक्तित्व को भन्दा यिनै राजा नै हुन्।
तर हामीलाई जस्तै अघि तपाईँले भन्नुभयो नि, अहिले चाहिँ यहाँ कुम्भ मेलामा गएर देखाउटी गरिरहेछन् भनेर, तर जब हामीलाई निकाल्यो त्यतिखेर पनि त इन्डियन आर्मी नै थियो नि त।
होइन, त्यसमा दुई मत नै छैन। हामीलाई खेदाउनु पछाडि भारतको पूर्ण रूपमा हात थियो र त्यो भारतको हात हुँदै हुँदै राजाले पनि, राजा मुख्य मान्छे र राजाको निर्णयलाई सपोर्ट गर्नको लागि भारतको हात थियो, यस पक्का हो त्यो त। त्यति बेला पनि थियो र अहिले पनि छ।
सो यहाँनिर हाम्रो कम्युनिटीभित्रमा प्रायः जस्तो मान्छेलाई थाहा छ तपाईँ कति हदसम्म हुन्छ नि यसको प्रचार प्रसार गरिरहनु भएको छ आफ्नो न्यायको लागि होइन, एगेन्स्ट भुटान को राजा। तर उनीहरूको एउटै मात्रै प्रश्न तपाईँलाई, तपाईँको what you want to achieve out of all this भन्ने।
मेरो त कम्युनिटी हो भाइ, म मेरो सबैभन्दा ठुलो जहिलेसम्म सक्छु मेरो कम्युनिटी प्राथमिकता हो। भुटनिज कम्युनिटी, भुटनिज अमेरिकन हुनुपर्छ मेरो लागि। त भुटनिज भुटान भन्ने शब्द जोडिएको त्यो किन त्यसो भन्दा मेरो हद भने भुटानको राजाले हामीलाई गलत तिहार खेदायो, तर अहिले आएर भुटनिज उसले त्यति बेला के भनेर खेदाएको भने यी मान्छे सबै काम नलाग्ने जडौरी हुन्, काम लाग्दैन भनेर खेदाएको हो, आतङ्कवादी भन्ने नाम पनि गरेर खेदाएको पनि हो, ngolop भन्थ्यो उसले त होइन।
टेररिस्ट पनि भन्थ्यो, अनि अर्को कन्ट्याक्समा अरूले के भन्छन् भने लोछोम्पासहरू चाहिँ साउदर्न पार्ट अफ भुटानमा बस्ने चाहिँ धेरै स्मार्ट थिए अरे, मेबी उनीहरूले टेक ओभर गर्छन् कि त कन्ट्रीलाई नै भनेर पनि खेदाएको भन्ने पनि छ है। I don't know about that.
अनि अब जे होस् देशबाट हामीलाई खेदायो, अब त्यहाँबाट हामीलाई खेदाएपछि भइसक्यो उसले त मास्युन भनेर खेदाएको हो नि त, उसले मास्युन त्यो केही काम नगर्नु भनेर खेदाएको। तर सौभाग्यवश धेरै अग्रज दाईहरूले जो भुटानको पहिलेको लिडर्सहरू हुनुहुन्थ्यो उहाँहरूले बहुत ठुलो योगदान गर्नुभएको छ। म त सर्वप्रथम त उहाँहरूलाई सम्झिन चाहन्छु भुटानको कुरा गर्ने बित्तिकै उहाँहरूको कामले गर्दाखेरि आज हामी युनाइटेड भएर क्याम्पमा आएर एक सङ्गठित भएर बस्न सक्यौँ। त्यस पछाडि पुनर्वास भयौँ।
लाइक थोरै उहाँहरूको बारेमा कुरो र उहाँहरूको कामको बारेमा कुरो गर्नुपर्दा उहाँ दाईहरू जुन भन्नुभयो।
दाईहरूको मेरो स्ट्यान्डर्ड सक्छु है त पहिलेको। हामी पुनर्वास भइसकेपछि आज यहाँ पुनर्वासित भएको देशमा हामी बसिसके पछाडि जब भुटनिसले सफलता पायो भने त्यो राजालाई हाम्रो एन्सर पनि पुग्छ एउटा कुरा भनेदेखि हामी कन्टिन्युसली अगाडि बढेर जान सक्ने लङ टर्मसम्मको काम पनि पुग्छ। त्यस कारणले म मेरो एउटा काम गर्ने तपाईँलाई फर्स्टको क्वेसनमा चाहिँ के हो भन्दा कम्युनिटी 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 म बार बार भन्ने गर्छु कि नितान्तै राम्रो भए पनि म भुटनिस नै हो, नराम्रो भए पनि भुटनिस नै हो। राम्रो गर्दा मलाई केही राम्रो हुने पनि यही भुटनिस कम्युनिटीले गर्छ, नराम्रो हुँदा मलाई नराम्रो भन्ने नै भुटनिस कम्युनिटी हो। त्यस कारणले यही कम्युनिटीमा काम गर्नुपर्छ होला, यो कम्युनिटीलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ एउटा कुरा। र दोस्रो कुरा अगाडि हाम्रो अग्रज दाईहरूले गरेको काम के हो त भन्दाखेरि एउटा हाम्रो बहुत ठुलो नराम्रो बिमार लाग्यो कि अब जहाँ जहाँ भन्ने गर्छौँ कि नेताले बिगारेको, जसले पनि भन्छ, एभ्रीबडी टेल्स, सबैलाई त नभनौँ त एभ्रीबडी मैले अलिक गल्ती भने होला, तर अधिकांशले भन्ने नेताले बिगारेको भन्ने गर्छन् होइन, नेताले बिगारेको भन्ने गर्छ।
नेताले नै त्यो कुरो तपाईँलाई पनि आउँछ या तपाईँ पनि हामीहरूको त नेतै।
I don't know त्यो बाटो त, तर भनेको अगाडि भुटानको 90को कन्टेक्समा चाहिँ नेताले बिगाऱ्यो, ठुटै नेता भन्छन् तर त्यो कदम कहिले पनि होइन।
ओके, ए राइट राइट
मलाई जहाँसम्म लाग्छ अगाडिको लिडरसिपको दाईहरूले होला कतिवटा कमी कमजोरी भयो होला, सबै राइट भएछ म भन्दिनँ, सबै कति कमजोरी भयो होला, तर त्यो टाइममा उहाँहरूले कत्रो रिस्क लिएर काम गर्नुभयो। एउटा तपाईँ टेकनाथ रिजालकै कुरा गर्नुहोस्, टेकनाथ रिजालको अहिले पनि उहाँको एउटा कोट बाँदर धपाउने भन्ने के भन्दा लाउनु भयो होइन।
मिम छ नि, बाँदर हपाउने खेदाउने भुटाङेहरू उहाँ गएर टोयोटा चढ्छन् भन्नु।
अब टेकनाथ रिजालको 1988मा टेकनाथ रिजालले भुटानको राजालाई अपिल चढाएको। तपाईँ कोही मान्छेले अपिल पढ्नु भएको छैन मलाई पाउनु होला, तपाईँले भरे त्यो टाइटलमा तल लगाइदिन सक्नुहुन्छ। अपिल टेकनाथ रिजालले त्यति बेला लेखेको अपिल मसँग छ है। त्यो अपिलमा टेकनाथ रिजालले के गरेको छ त भन्दाखेरि जब भुटानको राजाले one nation one country one people भनेर नियम बनाए, नियम बनाइसकेपछि सेन्सस गरे। सेन्ससमा चाहिँ एउटा परिवारका मान्छेले 1 2 3 4 5 6 7 नम्बरसम्म बनाए। त्यो बखतमा भुटानको हिस्टोरिक व्यक्ति सीता मोथे भन्ने व्यक्ति जो चिराङमा हुनुहुन्थ्यो उनको हत्या भयो। उहाँले अब मेरो परिवारबाट छुट्टिएर तिमीले जानुपर्छ अर्को भनेर गइसकेपछि उहाँहरूले कसरी उहाँको हत्या भयो। सीता मोथेको हत्या पछाडि चाहिँ राजालाई अपिल गरे कि यो सेन्ससले हाम्रो साउदर्न भुटानमा बसेको भुटनिस कम्युनिटीमा अन्याय भयो, यसले राम्रो गरेन भनेर राजालाई अपिल चढाए। त्यो ताका टेकनाथ रिजाल कति थियो होला, 40-42 वर्षको थिए, जस्तो मेरो उमेर अहिलेको। त्यो टाइममा टेकनाथ रिजाल रोयल एडभाइजरी बडी भनेको भुटानको त्यति बेलाको हाइएस्ट पोजिसन हो, सिभिलियन पोजिसन। त्यो लेभलमा बस्दाखेरि उनले हाम्रो पक्षमा कुनै कुरा नगरेको भए हुन्थ्यो, चुपचाप लागिरहेको भए हामीलाई अन्याय गरिरहन्थ्यो राजाले, केही हुने थिएन। तर त्यो टाइममा मेरो समाजलाई, मेरो गाउँलाई, मेरो आफन्तलाई अन्याय भयो है भनेर खबरदारी गरेर राजालाई उनले हात उठाउन सके कि हो। त्यही चाहिँ टेकनाथ रिजालले गरेको काम सबैभन्दा सराहनीय छ। अर्को मान्छेले गरेन त्यति बेला, टेकनाथ रिजालको साथीहरूले गरे हो। त्यो टेकनाथ रिजालले जो अन्यायका विरुद्ध आवाज उठाए नि, हो, त्योलाई हामीले जहिल्यै मान्नुपर्छ। अब अहिले मैतिर फर्केर हेर्दाखेरि म अहिले एयर कन्डिसन बसेको घरमा बसेको छु, एयर कन्डिसन भएको घरमा बसेको छु, मेरो घरमा गाडी छ, मेरो घर छ, मेरो जागिर छ, मैले के चाहिँ गरेको छु र आज? सबै 40, 42, 45 वर्षको युवा युवतीहरूलाई क्वेसन यो, तपाईँले नेताले बिगारेको भनेर ब्लेम गर्नुहुन्छ, तपाईँले चाहिँ के गर्नुभएको छ आज? Put this question to yourself. त्यति बेला हामीलाई आउँछ कि मैले पनि केही गर्नु समाजको लागि बाँकी रहेछ भन्ने लागि नि म अगाडिका दाईहरूलाई सदा सर्वदा मेरोबाट सलाम।
सो त्यो अन्याय भन्नुभयो नि, एक त अब ठुलो अन्याय के भने हामीलाई खेदाउनु नै ठुलो अन्याय एउटा, त्यो चाहिँ मेजोरिटी अफ the मान्छेले त्यही नै मात्रै बुझ्छन्। तर त्योभन्दा अगाडि मेबी 5 वर्ष, 7 वर्ष, 10 वर्ष अगाडिदेखि नै ती साना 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 अन्याय त भइरहेको थियो नि त, ती अन्यायहरू चाहिँ के के थिए?
सूत्रपात भुटानको राजाले हामीलाई अन्याय गर्न थाल्यो धेरै अगाडिदेखि नै हो। जस्तै अब गर्जमान गुरुङको कुरा आउँछ 1946को, 1946को, महासुर छेत्रीको हत्या 1953को कुरा आउँछ। अब महासुर छेत्रीलाई अब धेरैजनाले महासुर छेत्री पनि जान्नुहुन्न, आज विडम्बनाको कुरा छ।
मलाई थाहा छैन।
अब महासुर छेत्री भनेको भुटानको पहिलो शहीद पनि नभनौँ, तर एउटा भयङ्करै चिनिएको शहीद भनौँ। महासुर छेत्री भनेको त्यति बेलाको त्यो भुटान, सदर्न भुटानको एउटा त्यति बेला के भन्छ मण्डल भन्नेको एउटा एडमिनिस्ट्रेटर भनौँ त्यो लोकलको, त्यहाँदेखि अर्को मासतिरको ओहदा थियो, मलाई अहिले भन्न चाहिँ मेरो माइन्डबाट स्लिप भयो, त्यो भन्न चाहिँ आएन, उहाँ हुनुहुन्थ्यो। र महासुर छेत्रीलाई त्यति बेलाको भुटान सरकारको शासकले चाहिँ उहाँलाई पक्रेर, उहाँ नेपाली भाषी हुनुहुन्थ्यो, नेपाली भाषीको उहाँले हितको लागि कुराकानी गर्नुहुन्थ्यो, वकालत गरे भनेर उहाँलाई पक्रेर अनि पक्रिसकेपछि उहाँ भाग्नुभयो। भागिसकेपछि फेरि उहाँलाई गएर अर्को ठाउँबाट पक्रेर धेरैचोटि चुटेर अझै पनि उहाँलाई त्यो कुटेको देख्ने मान्छे अलिक हिरानस भएको अझै कतिजना हुनुहुन्छ। अनि लगेर चिराङको एउटा ठाउँमा लगेर राखेर हात खुट्टा बाँधेर गाई मारेर, त्यहीँ अगाडि गाई मारेर गाईको छाला काटेर छालाको धोक्रो बनाएर छालाको धोक्रोभित्र बाँधेर टेकनाथ रिजाललाई सुनकोश नदीमा फ्याँकेको भुटानको राज्य सत्ताले हो, यिनै राजाको सन्तानले गरेको,
टेकनाथ रिजाल कि
महासुर छेत्रीलाई यिनै राजाको सन्तानले हो, यिनै राजाको पोलिसीले गर्दा हो, व्यक्ति फर्कै भए पनि उनको पोलिसी जुन किसिमको अगाडिको बेला होला, तर जे होस् पोलिसी यही हो, नियम त्यही हो, त्यही राज्य सत्ता हो।
जिग्मे सिङ्गे।
अनि त्यसरी गरिसकेपछि फेरि टेकनाथ रिजाललाई महासुर छेत्रीलाई गरिसके पछाडि अर्को छाप्डा भन्ने मान्छे थियो, त्यो महासुर छेत्रीलाई सपोर्ट गर्ने मान्छे, उनलाई पनि लगेर यस्तै किसिमको कुरा सुनाएर,
छाप्डा भनेको त लाइक भोटे नै होला।
छाप्डा भनेको चाहिँ ड्रुक्पा नै हुनु हुन चाहिँ, तर त्यो भए तापनि उनलाई पनि फेरि टेकनाथ रिजालको सपोर्ट गर भनेर त्यहाँ धेरै कुरा छन्, मैले सर्ट बनाउन खोजेँ। उनलाई पनि फेरि पटाङ्गिनीमा गोली ठोकेर मारियो। यही राज्य सत्ताले हो, यही व्यवस्थाले हो। अनि त्यो चाहिँ भयो 1953-54तिर कुरा भयो भने 1958मा सिटिजनसिप एक्ट बनियो। त्यहाँबाट आएर धेरैवटा कुरा बन्दै बन्दै अब विशेष गरेर 1972मा जब जिग्मे सिङ्गे वाङचुक जो अहिलेको राजाको बाबु राज्य सत्तामा माथि चढिसके, त्यस पछाडि पोलिसी चेन्ज हुँदै 1985मा आएर सिटिजनसिप एक्ट बदल्यो र 88मा आएर लागू गर्ने बेलादेखि चाहिँ अनि सेन्सस भएर मान्छे खेदाउँदै आएका हुन्। सूत्रपात अगाडिदेखि नै भएको। अब त्यहाँ के भयो त भन्दा भुटानमा हाम्रो स्कुलमा नेपाली भाषा पढाइन्थ्यो है, नेपाली भाषा मैले पनि पढेको पहिले पहिले, अब मलाई भुटानमा त्यति बेला मलाई अझै एउटा थाहा छ, कविता पनि थाहा छ, जहिले मैले जन्म लिएँ त्यही माछो रुखमा चढ्थ्यो भन्ने कविता थियो पहिलो क्लासमा होइन, हो त्यो कविता मैले त्यहीँ पढेको होइन।
भुटानमा। ए ए मैले सुनेको
अनि नेपाली किताब चाहिँ नेपाली भाषा पढ्ने नेपाली किताबलाई लगेर हाम्रै भाइ बहिनीहरूलाई त्यति बेलाको दाईहरू भनौँ अहिले भाइ दाईहरूलाई बोकाएर हाम्रै किताब जलाइयो है।
त्यो तपाईँले देख्नुभयो?
दाईहरू म त देखेँ, मलाई सानो मैले देखेन, तर दाईहरू देख्ने दाई हुनुहुन्छ।
ओके, दा।
मैले यसपालि इनफ्याक्ट अस्ट्रेलियामा भेटेर आएँ उहाँलाई, मै हो है किताब बोक्ने चाहिँ भनेर उहाँले भन्नुहुन्थ्यो, जुन उहाँसँग म इन्टरभ्यू पनि गर्दैछु अन्तिममा होइन, उहाँले किताब बोक्ने भनेर गर्नुभयो, अस्ति मैले इन्टरभ्यू पनि गरेको छु उहाँसँग। हाम्रो भाषा जलाइयो, हाम्रो संस्कृति जो त्यति बेला मनाइन्थ्यो संस्कृतिमा रोकठोक लगाइयो। केमा रोकठोक लगाइयो त भन्नुहुन्छ भने हाम्रो व्यवस्था अनुसार, हाम्रो चालचलन अनुसार, अब त्यो संस्कृतिभन्दा अगाडि अलि अगाडि जाउँ, त्योभन्दा अगाडि भुटानको सबै लेख्ने भाषा अफिसियल ल्याङ्ग्वेज नेपाली भाषा नै थियो। हिजो अस्तिसम्म भुटान कालेबुङबाट चल्थ्यो, भुटानको मेन अफिस कालेबुङमा थियो। अनि त्यो चल्ने रिसिट अझै पनि तपाईँ बाबाआमालाई सोध्नु, हजुरबाजुआमालाई सोध्नु भने रिसिट छन् हाम्रा, हाम्रै घरमा रिसिट कति थिए, कति डढेर गए कोल्लामा आगो लागिमा होइन, ती सबै नेपालीमा लेखिएका छन्। त्यो भाषालाई निमिट्टाना पारेर मेटियो। अब हाम्रो चल्दै गरेको संस्कृत पाठशाला बन्द गरियो, स्कुल बन्द गरियो। यी सबै कुरा भइसकिसके पछाडि त्यहाँबाट उपाय नलागेर चाहिँ अनि मान्छेलाई त्यहाँबाट देशबाट खेदाइएको।
एकदमै दर्दनाक त्यो फिल हुन्छ। मलाई फिल नभए पनि I think तपाईँहरूको लेभल जसले चाहिँ अब उहाँनिर भोगेर देखेर त्यो फिल हुन्छ छ नि त, अझै पनि उहाँहरूलाई अझै पेन हुन्छ होला इनसाइड।
डेफिनेटली हाम्रो म अघि भन्दै थिएँ, अब कारण के भने हामीलाई देशबाट जब राजाले खेदाए होइन, खेदाइसकेपछि हामी आयौँ, क्याम्पमा आयौँ, हामी घाँस बाँस र कपासमा लिप्त भयौँ, हाम्रो त्यसैमा बिजी थियौँ। र इन the mean time
I think त्यो टाइम सिर्फ सर्भाइभलकै मात्रै थियो।
अनि हामीले हाम्रो स्टोरी कहिले भनेनौँ। जस्तो तपाईँलाई हाम्रो तपाईँको जेनेरेसनलाई, तपाईँभन्दा मुनिको जेनेरेसनलाई फिल नहुनुको कुनै हाम्रो कमी कमजोरी, हामीभन्दा अगाडि दाइहरूको हो, त्यो चाहिँ कमी कमजोरी दाइहरूको कमी कमजोरी नै भन्दिनँ, तर बाध्यता थियो होला। हाम्रो स्टोरी भनिएन क्या, हाम्रो स्टोरी सुनाइएन। अब मसिना भाइ बहिनीहरूलाई कहिल्यै भनिएन, आ किन भन्नु, त्यो सक्यो बितेको कुरा। अब हाम्रो मेरो घरदेखि भुटानको मेरो घरदेखि मुनितिर एकजना लुइटेल मामाको घर थियो, त्यसमा आगो लागेको कि आर्मीले गएर आगो लागेको मैले झलझल देखेको। म हिजो अस्ति उहाँलाई भन्दा उहाँ रुनुहुन्छ यहाँनिर, तर never told that story, अरू कसैलाई उहाँले भन्नु भएन। नभन्दै नभन्दै गएपछि तपाईँको घर छ, अहिले आएर कसैले आगो लाग्यो तपाईँलाई कस्तो हुन्छ होला? जस्तो इमेजिन बाहिर आर्मी राखेर तपाईँको घरमा आगो लाग्यो तपाईँलाई कस्तो हुन्छ?
सब तो खतम भन्ने त
होइन, तपाईँलाई कस्तो हुन्छ? मतलब मुटु फुट्छ नि, आँखा अगाडि आगो लगाइदिन्छ। So what else can do the king? त्यहाँभन्दा अन्याय अत्याचार गर्ने राजा योभन्दा अर्को अन्यायी र अत्याचारी को चाहिँ हुन्छ होला, विचार गर्नुहोस् त।
तपाईँको अझै पनि भुटानमा गफ हुन्छ? परिवार फ्यामिली हुनुहुन्छ भुटान?
कम्ती हुन्छ। भुटानका साथीहरूको र हाम्रो विचार धेरै मिल्दैन। विचार नमिल्ने पनि कारण छ, किनभने उहाँहरूले स्टोरी भुटानको प्रोपागेन्डा स्टोरी मात्रै पढ्नुभयो, हामीले भोगेको स्टोरी भन्यौँ, पढ्यौँ।
राइट राइट
त्यो पनि कुरा।
एकदमै सच्चा भक्त, मतलब नागरिक क्या उहाँहरू पनि भुटानमै भएका नेप्लिसहरू।
नागरिक भन्दा पनि सच्चा राजाको भक्ति, देशभक्ति, राजा भक्ति, देशभक्ति चाहिँ होइन।
तपाईँलाई के लाग्छ, उहाँहरू खुसी नै हुनुहुन्छ उहाँ?
यस्तो होला त्यहाँ उहाँ चाहिँ कस्तो होला भने
फाइनेन्सियल्ली, मेन्टल्ली?
त्यो यहाँ बजारमा जाँदा तपाईँ पाउनुहुन्छ नि, के अरे त्यो 5 रुपियाँ 6 रुपियाँमा पाइन्छ नि सुनको गहना,
सुनभन्दा कम छैन, हराएमा डर छैन।
हराएर हो त्यस्तै हो, त्यस्तो साङ्लाले बाँधेको जस्तो क्या उहाँहरूलाई चाहिँ। साङ्लो चाहिँ मजाको लागेको छ, तर कस्तो छ भने सुनको जस्तो देख्ने साङ्लाले कसेको छ क्या। हिर्काएर भन्दा सुन बिग्रिन्छ डरले हिर्काएर भएको छैन, भित्र हरदम त्रास छ, हरदम डर छ, तर उहाँहरूको नाटकीय हिसाबमा राजभक्ति देखाउनु पर्ने हुन्छ, राष्ट्रभक्ति चाहिँ होइन, राजभक्ति उहाँलाई देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
सो त्यो जुन त्यतिखेर ठुल्ठुलो पोस्टमा लछुम्पाहरू थिए, नेप्लिसहरू थिए, अहिले त्यस्तो छन् नेप्लिसहरू ठुल्ठुलो पोस्टमा, ठुल्ठुलो अन्टरप्रेनर्सहरू, बिजनेस गर्ने?
त्यो डेटा त मलाई थाहा भएन, उहाँहरू हुनुहुन्छ होला, तर उहाँहरू चाहिँ कस्तो भने एउटा भनाइ छ नि, के अरे brown person in white color भने जस्तो, मतलब इन्डियनमा भन्दाखेरि चाहिँ अब चाहिँ मानसिकता चाहिँ उहाँहरूको ड्रुक्पाकै छ, ङालुङकै मानसिकता छ, तर उहाँहरू देखिन चाहिँ नेपाली भाषी देखिनुहुन्छ, त्यस्तो खालको चाहिँ हुनुहुन्छ धेरैजना। मानसिकता उहाँहरूको बदलेको छ जस्तो लाग्दैन। म एकजना फुएलजीसँग गफ पनि गरेको थिएँ अस्ति, मैले त्यो उहाँले देउसी खेल्दा बखु लागेको, देउसी खेल्नु भएको थियो, मैले यो ढोङ भनेर थिएँ त्यहाँनिर होइन, देउसी खेल्नुमा बखु लाएर होइन, अनि मैले त्यहाँ लेखेको भने त्यो कात्रो के लागेको नि भनेर थिएँ होइन है। अब देउसी खेल्नु छ होइन, हाम्रो हो नि देउसी त होइन, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज मनाएको हो नि त, बखु लाएर अरे अब यो कहाँको तालमेल खाएर भन्दा उहाँले भन्नुहुन्थ्यो तपाईँले त्यसो नगर्नु पर्थ्यो भन्नुहुन्थ्यो।
लिटरली।
मैले भने मैले जानेर लेखा हो र मलाई त्यस्तै लाग्छ पनि।
त्यो त टुना र डम्फु बजाउँदा मात्रै सुहाउँछ। Okay, so coming back to city again, भुटानको कुरा राम्रै भयो। सो यहाँ जुन हाम्रो कम्युनिटीभित्र कति म चिन्छु, मेरो साथीहरू हुनुहुन्छ, मेरो सँगै काम गर्नेहरू हुनुहुन्छ, अनि त्यहाँनिर अब अभियसली तपाईँको भोइस ठुलो छ नि त, जस्तै अब यो भुटानको बारेमा, अनि उहाँहरूको थोरै क्रिटिक पनि गर्नुहुन्छ होइन। सो त्यसमा चाहिँ उहाँहरू चाहिँ के चाहनुहुन्छ भने बरु मिलजुल गरौँ होइन, सायद बरु एउटा यस्तो सम्बन्ध बनाउनु, तपाईँ एउटा पोजिसनमा हुनुहुन्छ, एउटा यस्तो राम्रो सम्बन्ध बनाउनु ताकि हामी पनि जान सकौँ, हाम्रो बसेको थलो देख्न सकौँ, हेर्न सकौँ, भिजा दियोस् हो यो भन्छन् उहाँहरू।
मतलब भुटान जान लागि अब यसमा मेरो स्पष्ट धारणा छ भाइ। अब मलाई चाहिँ कस्तो लाग्छ व्यक्तिगत धारणा अनि समाजको धारणा होइन। अब व्यक्तिगत धारणामा मलाई भुटानको अहिलेको वर्तमान शासक त्यहीँ हुँदा उसको व्यवस्था त्यही रहिरहँदाखेरि चाहिँ त्यो भुटानमा जान मलाई चाहिँ मन छैन होइन। कति बेला जान मन छ भन्दाखेरि इन प्रिन्सिपल है, अब व्यवहारमा त भुटानले आज मलाई रेड कार्पेटै ओछ्याउनु भने म जान्न होला रियलमै होइन, जान्न होला, किन त्यहाँ किन गरिबीमा गएर डुब्नु छ र त्यहाँ होइन, गरिबै गरिब, गरिबी नै गरिबी छ, सबै मान्छे विदेश जान चाहन्छ।
हो।
एउटा अमेरिकनले एक महिना गर्दा कति पैसा कमाइन्छ, काम गर्दा कति पैसा कमाइन्छ, त्यहाँ एक वर्ष गर्दा नै पैसा कमाइँदैन। त्यो गर्मीमा गएर किन डुब्नु त्यहाँनिर? यहाँ अमेरिकालाई छोडेर भुटानमा अहिले बस्न जानु भनेको नर्कमा जानु बराबर नै हो अहिलेको वर्तमान।
होइन, जस्ट भिजिटको लागि जान
अब मेरो कुरा त्यो छ एज अ प्रिन्सिपल। त्यस कारणले त्यो भुटानमा मलाई जानु छैन। एज अ भिजिटको लागि जानु पनि के हो भन्दा त्यो अन्यायी र अत्याचारी शासकलाई मसँग गएको डलर त्यसलाई दिनु हो। त्यो पनि दिन चाहन्न म चाहिँ। तर कति बेला दिन चाहन्छु, व्यक्तिगत कुरा भन्दैछ है, कति बेला दिन चाहन्छु, कति बेला त गर्न चाहन्छु त्यहाँको केही कुरा भने भुटानको शासकले मैले गल्ती गरेछु, यिनीहरूप्रति मेरो अन्याय मैले गरेको हो र यसको लागि माफी माग्छु, मैले गरेको गल्ती मलाई माफी चाहिए, माफी दिएँ भनेर उसले प्रिन्सिपल भनेको भने त्यो दिन छाती खोलेर जान्छु र मेरो मातृभूमि त्यो भुटान, मेरो गाउँ, त्यो मेरो घर, त्यहाँको माटो लगाएर चुम्न मलाई रहर छ। तर त्यो दिन मात्रै।
तर
त्यस कारणले त्यो दिन आएन भने त्यो दिनका लागि सधैँभरि काम गरिरहनुपर्छ भन्ने मेरो ध्येय हो।
एडिसनल्ली अर्को के भन्छन् भने यो पनि आएको थियो, I think यो प्रसङ्ग तपाईँले पहिला पनि कतै उठाउनु भएको थियो। सो यसमा उनीहरू के भन्छन् भने राजा हो, कसरी माफ माग्छ?
राजा हो, कसरी माफ माग्छ भन्ने धेरैको धार होला, तर धेरै ठाउँ यस्ता कुरा भएका छन्। अझ प्रिन्सिपल भन्छु, अब यथार्थमा मेरो जिन्दगीभरि हुन्छ हुँदैन थाहा छैन, बट त्यही प्रिन्सिपलमा बाँचिरहनुपर्छ भन्ने मेरो मान्यता हो। अब मैले त्यो मेरो प्रिन्सिपललाई बाँच्दा मैले हासिल गर्न सक्छु सक्दिनँ, अब यो प्रिन्सिपलमा कति दिनसम्म रहन्छु त्यो समयले बताउला। तर राजाले पनि माफ माग्नुपर्छ, गल्ती त गरे हो नि त, अन्याय त गरे हो नि त।
100% हो त्यो त। I think every single पर्सनलाई त्यो यो स्पष्ट छ, त्यो गलत हो भन्ने कुरो
र गलत गरेको हो, गलत गरेको उसलाई पुर्याउन सक्नु पऱ्यो एज अ प्रिन्सिपल। अब हामी देश छोडेर बाहिर आयौँ, बाहिर देश छोडेर बाहिर आएर कन्टिनेन्ट नै छोडेर युएसमा आयौँ, यहाँको सिटिजन भइसक्यौँ भनिसकेपछि हामीले त्यहाँ गर्नु धेरै छैन केही पनि। गर्नु यति नै मात्रै छ एज अ प्रिन्सिपल, तिमीले अन्याय गर्यौ, अन्यायको माफी माग भन्नु सम्बन्धी कुरा हो। तपाईँको दोस्रो सवाल चाहिँ जहाँ समाजको कुरा जहाँसम्म छ, कम्युनिटीले चाहिँ यसो चाहन्छ नि, तपाईँले के भन्नुहुन्छ भने म as a city council member मेरो कार्यक्षेत्रदेखि कहाँ कहाँ बाहिरको कुरा हो, मैले गर्न सक्ने केही पनि हुँदैन त्यहाँनिर त्यो क्षेत्रमा। र म के भन्न चाहन्छु उहाँहरूलाई भने एउटा sovereign country Bhutan, sovereign country United States, अब भिसा अमेरिकन नागरिक भएँ भन्दैमा मलाई भुटानले भिसा दिनै पर्छ भन्ने भुटानलाई कर लाग्दैन। त्यो भुटानको एउटा सोभरेन कन्ट्री, उसको प्रेरोगेटिभ, उसको अधिकारभित्रको कुरा रहन्छ। कुनै अमेरिकाको राष्ट्रपतिलाई पनि म आउन दिन्न भन्न भुटानले पाउँछ, यहाँको नागरिकले दिनै पर्छ भन्ने कहिले पनि त्यो कानुन छैन। त्यस कारणले भुटानको उसको अधिकार क्षेत्रभित्र परेको हुँदा उसले के गर्छ मेरो भन्नु केही पनि रहँदैन। तर जुन मेरो व्यक्तिगत धारणा तपाईँलाई बताइहालेँ, मेरो प्रिन्सिपल त्यही हो भन्ने कुरा बताएँ।
तर नदिने चाहिँ अमेरिकनलाई होइन, भुटनिसलाई मात्रै रहेछ नि त।
होइन, म भन्न खोजेको कुरा चाहिँ भुटनिसलाई मात्रै नदेला हो, तर उसले चाहिँ कुनै पनि अमेरिकनलाई पनि नदिन भन्न चाहिँ उसको अधिकार क्षेत्रको कुरा रह्यो।
सक्छ,
त्यस कारणले गर्दा उसले उसको अधिकार कसरी प्रयोग गर्छ भन्ने कुरा त ऊमा रह्यो, म हामीमा केही पनि रहँदैन भन्ने मेरो अवधारणा मात्रै हो।
100% हो। ओके, यो थियो भुटानको गफ। So coming back to the city, अनि अब हामी पडकास्टको अन्तिममा पनि आयौँ सर। अनि अब एट the and यो पडकास्टको थ्रुबाट हाम्रो यङ्स्टरहरू जति पनि हाम्रो कम्युनिटीमा छन् अथवा सबै कम्युनिटी मेम्बरलाई तपाईँ के यस्तो मेसेज दिन चाहनुहुन्छ जो चाहिँ होइन पोलिटिक्समा इन्ट्रेस्टेड छन्, होइन, जो चाहिँ आफ्नो एजुकेसनलाई बढाउन अर्कै जुनै फिल्डमा पनि तयार छन् अथवा इन जेनरल?
तपाईँले यङ भन्नुको यङ एजको यङ कि स्पिरिटको यङ?
यङ इन मेबी केमा भन्नु अब।
एनिवे, ठिक छ। हामी अब यङ स्पिरिटमा यङ मान्छे भाइ बहिनीहरूको that lot of opportunity जस्तो लाग्छ यहाँनिर होइन। स्पेसली अब मलाई तपाईँले अघि पहिले सुरुमा पोलिटिसियन भन्न सकिन्छ भन्नुभयो, पोलिटिसियनको नजरले हेर्दा चाहिँ, पोलिटिक्सको नजरले हेर्दा चाहिँ there are many avenues. जुनै तपाईँ रिपब्लिकन भए पनि डेमोक्रेट्स भए पनि, म डेमोक्रेट पार्टीमा छु भन्दैमा अर्को भुटनिस अमेरिकन भाइ बहिनीहरू रिपब्लिकन पार्टीमा जानुहुन्छ भने उहाँहरूलाई म 100% जति डेमोक्रेटिक पार्टीमा हुँदा सपोर्ट गर्छु त्यति नै रिपब्लिकन पार्टीमा हुँदा पनि सपोर्ट गर्छु। त्यसमा मेरो भन्नु केही पनि छैन, किनभने अमेरिकाको व्यवस्थै त्यही छ, राइट विङ र लेफ्ट विङ भन्छ, रिपब्लिकन डेमोक्रेटिक बाइपार्टिसन सिस्टम छ। र एउटा काम हाम्रो भाइ बहिनीहरूले आज भोलि पर्सि नै गरिहाल्नु पर्ने चाहिँ के छ भने एडभोकेसी। यसमा हाम्रो बहुतै धेरै कमजोरी छ एडभोकेसीमा, हामी छैनौँ कि। जस्तो एडभोकेसी भनेको के हो भन्ने क्वेसन पनि आउला, अथवा त्योभन्दा अगाडि एडभोकेसी भनेको के हो भन्नुभन्दा अगाडि एडभोकेसी कसरी सुरु गर्ने भन्ने क्वेसन आउला नि त होइन। म यी तिनवटा कुराको एन्सर गर्छु है तपाईँलाई। पहिलो कुरा एडभोकेसी भनेको के हो त भन्दाखेरि हाम्रो समाजमा भएको समस्या के छ भनेर त्यसलाई इङ्कित गर्नु अथवा आइडेन्टिफाई गर्नु र त्यो आइडेन्टिफाई गरिसकेपछि यसको समाधान के हो त भनेर पत्ता लगाउनु।
अनि पत्ता लगाइसके यो यसको समाधान भइसके, समाधान चाहिँ पोलिसीमा निहित छ भने कुनै पनि सरकारले बनाएको नियममा, मानिलियो सिटी गभर्मेन्टमा होस्, स्टेट गभर्मेन्टमा होस्, फेडरल गभर्मेन्टमा होस् भने त्यो पोलिसीलाई चेन्ज कसरी गर्ने भन्ने काम गर्नुलाई एडभोकेसी भनिन्छ, होइन? एक हातले हेर्दा है, यो यही मात्रै डेफिनेसन हुँदैन, एउटा कुरा हेर्दा।
होइन होइन।
र दोस्रो कुरा, अब एडभोकेसी त्यो भयो भने त्यसमा काम कसरी गर्ने त? एकैचोटि गरेर जडम्मै मानिलियो अब मेडिकेडको अरे, ओहायो मेडिकेड काट्यो, ओहायो मेडिकेड हुनुपर्छ भनेर आजको भोलि गर्छु भन्दा त हुँदैन, होइन? त्यसका लागि काम गर्न थाल्ने भनेको तिनवटा उपायहरू हुन्छन्। पहिलो कुरा भोलिबाटै गर्न सक्ने भनेको चाहिँ regular city council meeting attend गर्नु पर्यो। रेगुलर सिटी काउन्सिल मिटिङ रेनल्सबर्गमा हुनुहुन्छ भने प्रत्येक 15मा हुन्छ, सोमबार बेलुका, एभ्री अदर विक सोमबार बेलुका 6:30बाट सुरु हुन्छ। हामीले एटेन्ड गर्न थाल्नु पऱ्यो। सुरु सुरुमा केही पनि बुझ्दैन त्यहाँनिर, के के भन्छ नि, मिलियन मिलियनको कुरा हुन्छ, कता के गरेको केही हरो केही पनि बुझ्दैन सुरु सुरुमा। तर you just bring yourself and sit, city council meeting जानुहोस्, बस्नुहोस्, 1 2 3 4 5 6 खेप तपाईँ गइसके पछाडि तपाईँलाई के के अलग चिन्न थालिन्छ। कोही मेयरले आएर कुरा गर्छन्, काउन्सिल मेम्बरले आएर भन्छन् के हो कसो कुरा गर्न थाल्छन्, त्यहाँबाट you start understanding. र प्रत्येक सिटिजनलाई 3 मिनट बोल्न सक्ने, बोल्न पाउने अधिकार हुन्छ। त्यो अधिकारलाई प्रयोग गर्नुहोस्, कुनै न कुनै एउटा एजेन्डालाई पक्रेर बोल्न थाल्नुहोस्, पहिलो कुरा। दोस्रो, सिटीमा जुन सिटीमा बस्नुहुन्छ है, अब रेनल्सबर्गको कुरा म गर्दैछु, एटना टाउनसिपमा बस्नुहुन्छ कि पाटस्कलामा बस्नुहुन्छ कि अथवा न्युयोर्कमा बस्नु, जहाँ बस्नुहोस् त्यहाँ सिटी काउन्सिल मिटिङ हुन्छै हुन्छ अमेरिका व्यवस्था अनुसार। अनि त्यो सिटीले पब्लिक इभेन्ट राखेको हुन्छ। एउटा मैले अघि निकालेको जस्तै कम्युनिटी क्लिनअप डे भयो, होइन? अर्को रेनल्सबर्गमा आउँछ, रेनल्सबर्ग टोमेटो फेस्टिभल भयो, अर्को रेनल्सबर्ग दिवाली अथवा तिहार इभेन्ट भयो।
तिहार।
यस्ता सिटीका इभेन्टहरू हुन्छन्। सिटीका इभेन्टमा कसरी भाग लिने भन्नलाई सिटीमा मेनी मेनी भोलिन्टियर बोर्डहरू हुन्छन्, होइन? रेनल्सबर्गमा छन् 3-4वटा बोर्ड छन्, ती बोर्ड मेम्बर बन्न सक्नुहुन्छ। सबै सिटिजनको अधिकार हो बोर्ड मेम्बरलाई, बोर्ड मेम्बर बनिनुहोस्। पहिलो सिटी काउन्सिल मिटिङ एटेन्ड गर्ने, सेकेन्डमा बोर्ड मेम्बरमा भाग लिने। र तेस्रो र अन्तिम कुरा चाहिँ सिटीमा निक्लेका नयाँ नियमहरू हर 15मा एउटा दुइटा एउटा नियम निक्लिरहेका हुन्छन्। कुनै व्यवहारमा ठक्कै लागु भइहाल्छ, कुनै भनेको सामान्य ती हुन्छन्, तिनीहरूमा चासो राख्न थाल्नुहोस्। यी काम गर्न हाम्रा भाइ बहिनीहरूले थाल्नुभयो भने I think that is the first step to be involve, to be engage in the politics. जुनै लेभलको पनि।
यदि कोही पनि हाम्रै जोही पनि पोलिटिक्समा इन्ट्रेस्टेड छ भने
तपाईँले यङ भन्नु, यङलाई।
यी साना साना स्टेप्सहरू चाहिँ लिइराख्नु पर्ने हुन्छ।
यी साना अपरिहार्य हुन्, मतलब लिइराख्नु पर्ने मात्रै होइन, यी नलिई चाहिँ हुँदैनन्। किनभने कतिजनाले भन्नुहुन्छ म सिटी काउन्सिल मेम्बरमा उठ्ने भन्नुहुन्छ, आजसम्म एउटा पनि काउन्सिल मिटिङमा जानुभएको छैन भने तपाईँ सिटी काउन्सिलमा उठ्नु भने कसरी भएर त्यो त एउटा you need to know at least some part त जान्नु पऱ्यो नि त, केही न केही जान्नु पऱ्यो नि त।
होइन, म कलेजै नगइकन डिग्री लिन्छु भने जस्तै होइन।
एक्ज्याक्टली, कलेज देखेको छैन मलाई डिग्री चाहियो भने जस्तै भयो। जानु पऱ्यो, बुझ्नु पऱ्यो, त्यहाँको हेर्नु पऱ्यो, then only हामीले फिल हुन्छ त्यहाँ के रहेछ भन्ने कुरा।
सो तपाईँको नजरमा कोही छ हाम्रो कम्युनिटीबाट यो भाइ अथवा यो दाजु अथवा यो बहिनी दिदी चाहिँ नेक्स्ट सिटी काउन्सिलर बनिन काबिल छ है भन्ने?
म त सबै देख्छु, तीमध्ये एउटा भाइलाई देख्छु, you so much involve, यो next city council member very soon, होइन, अथवा स्कुल बोर्ड मेम्बर, होइन, भेरी सुन त्यस्तो देख्छु।
A fusion fun.
Everybody has a potential, सबै देख्छु म चाहिँ, सबैले गर्दा हुन्छ। किन म भएँ भने तपाईँ पनि त हुन सक्नुहुन्छ नि त। म पनि काहीँको केही ठुलो केही भने म केही डिग्री पनि छैन मेरो पनि, if I can why not you, सबैले गर्न सकिन्छ। एउटा कुरा चाहियो इन्ट्रेस्ट भन्दा इन्गेज हुनु पऱ्यो, अनि भुटानको राजाले आफूमाथि गरेको अन्याय सम्झिनु पऱ्यो, त्यो दुइटा सम्झिनु काफी,
इन्ट्रेस्ट होला एउटा। त्यतिले ऊर्जा पाइहालिन्छ।
ऊर्जा पाइहाल्छ।
करप्ट हुन्छन् जस्तै यहाँनिर, जस्तै अब सिटी काउन्सिलर भए, पुलिसम्यान भए होइन, अथवा तपाईँदेखि हायर लेभलको अथवा गभर्नरहरू भए होइन, अब अरू अरू त्यस्तो करप्सन्सहरू हुन्छ भित्र?
अब हो यो कुरा चाहिँ उहाँ हुँदा मैले सुन्ने गरेको थियो, बहुत धेरै सुनिन्थ्यो, यता पैसा भयो उता दुरुपयोग भनिन्थ्यो। अमेरिका भनेको चाहिँ यो कन्ट्री चाहिँ रुल अफ ल, कुनै पनि कानुनले चल्ने देश भइसके पछाडि कानुनमा हिँडेको हुँदा त्यस्तो करप्सन मैले जानेको छैन, देखेको छैन, हुँदै हुँदैन भन्दा पनि जस्तै speaker of the house, Ohio speaker of the house $60 million corruption केसमा फेडरल कोर्टमा गएर अहिले फेडरल जेलमा हुनुहुन्छ क्या उहाँनिर, होइन? भएपछि करप्सन हुँदैन भन्ने कुरा पनि हुन चाहिँ हुन्छ, तर यो रुल अफ ल कानुनले चलेको देश हुँदाखेरि कानुनले आफ्नो बाटो पक्रिन्छ र उहाँलाई जुन सजाय पाउनुपर्ने पाउनुहुन्छ। तर जहाँसम्म मैले चिनेको, मैले जानेको, मैले भएको साथीहरूमा त्यस्तो करप्सन भएको मैले जानेको छैन, थाहा छैन। I really don't know. यसको एन्सर यस र नो हुँदैन, इन बिट्विन हुन्छ होला।
या के हो कहाँ हुन्छ, ओपन हुँदैन होला सायदै उहाँ।
इन्डिया नेपालमा जस्तो?
उहाँ पनि मलाई थाहा छैन, सुने हो।
मैले भन्न मिल्छ होला, उहाँ मजाले ओपन हुन्छ।
मैले सुने हो, अब मलाई थाहा छैन त्यो पनि। I don't know.
अर्को कुरो, हाम्रो कम्युनिटीभित्र जो जो पनि बिजनेस गरिरहनु भएको छ नि, उहाँहरूले ठुलो गल्ती के गरिरहनु भएको छ तपाईँको नजरमा?
मैले जानेको उहाँहरूले इन्गेजमेन्ट एट लार्ज कम्युनिटीसँग इन्गेज नहुने काममा चुकाएको जस्तो लाग्छ मलाई।
नो, होइन भन्नाले जुन जुन अहिले धेरै एलिगेसन्सहरू पनि लागिरहेछ कम्पनीहरूलाई, होइन? कतिले फाइन तिरिराख्नु परेको छ, होइन, मिलियन्स अफ डलर। कसैले कसैले हजारौँमा छ भने कसैले मिलियन्समा छ। कसैले ट्याक्स छुपाएर पाइरहेछन् भने कसैले ओभर टाइम छुपाएर होला। धेरै चिजहरू भइरहेछ। अनि त्यसमा अब एउटै मात्रै सोल्युसन के होला त?
अब तपाईँ टेक्निकल क्वेसनको टेक्निकल एन्सर म दिन्छु। रुल अफ लले चलेको country, I think
रुलमै चल्नु पर्यो।
Law will takes, कानुनले आफ्नो बाटो लिन्छ, कानुनले देखाउँछ होला भन्छु।
खेल खतम, दुकान बन्द, त्यति नै गर्नु पर्यो।
That's what I have to say. कानुनले बाटो लिन्छ, कानुन will take its own course. Let the law take its own course.
So ल कि जय भन्नाले कानुन माता कि जय हो।
कानुन माता कि जय होस्।
वेल दाई, सर, सक्यो पडकास्ट, यतिमै एन्ड भयो। Thank you so much for coming. अनि यो पडकास्टको थ्रुबाट I'm sure धेरैले बुझ्नुहुनेछ कि एउटा सिटी काउन्सिलरको रेस्पोन्सिबिलिटी के हुनेछ, अनि थोरै हाम्रो भुटानप्रतिको माया, रिस, राग सबै, होइन, गुनासो, त्यो पनि बुझ्नुहुनेछ। एन्ड फ्युचरमा पोलिटिक्स जोइन हुनेले के के गर्नु पर्थ्यो, होइन, एउटा सानो छोटो एउटा गुड स्टार्ट के हुन्छ, त्यो पनि हामीले कभरअप गऱ्यौँ। सो यति भन्दै दा, अब thank you so much for coming. Maybe अब फेरि फेरि फ्युचरमा अर्को पडकास्ट गरिन्छ होला।
हस्, धन्यवाद भाइ बोलाइदिनु भएकोमा। धेरै कुरा सेयर गरियो। फेरि आउने दिनमा डेफिनेटली गरौँला यस्ता यस्ता विषयमा। तपाईँलाई कन्टिन्यू गर्नुहोस् यो कामलाई। तपाईँलाई एउटा कम्युनिटीको मैले हकिकत नै भनेको, I see you as a very much engaged future leader. अहिले लिडर हुनुहुन्छ, फ्युचर कम्युनिटी लिडर भन्दै नभएर मैले पोलिटिकल स्पेक्ट्रममा आउनुहुन्छ होला, सिटी काउन्सिलमा, स्कुल बोर्डमा अथवा स्टेटमा आउनुहुन्छ होला भनेर देखेको छु मैले। I see, sir.
फेरि तपाईँ के गर्ने?
दुईजनै गर्ने।
Okay, as a wrap now.